भित्रबाट लगाइदिनु त। ठिक छ, आवाज ठिक छ? चेक। यहाँहरूले मेरो आवाज यहाँहरूको कानसम्म गुन्जिरहेको छ कि छैन कृपया छ्यास्स कमेन्ट गरिदिनुहोस् त। अब आएन नि त, कमेन्टै आएन त। त्यो ढिलो पुग्छ क्या हो मेरो? मैले बोलेको चाहिँ ठ्याक्कै हावाको स्पिडमा पुग्छ भनेको पुगिरहेछ। ओके, ल नमस्कार, म सन्तोष खड्का। यहाँहरू सम्पूर्णलाई 3S education नेटवर्कको बिल्कुलै यो नयाँ प्लेटफर्ममा स्वागत छ। म सामान्य ज्ञान यहाँहरूकै सामान्य ज्ञान सहजकर्ता सन्तोष खड्का। आज धेरै पछि स्टुडियोबाट यहाँहरूसँग यसरी किन आज बोली पनि लरबरिरहेछ क्या, धेरै भएछ, ग्याप भएछ। यहाँहरूसँग यसरी जोडिँदाखेरि थोरै कस्तो भने मनमा अलिकति भावुकता पनि क्या, त्यो पनि आइरहेछ, एकदमै खुसीले ओतप्रोत पनि भइरहेको छु है त। र यहाँहरू सम्पूर्णलाई स्वागत छ। र आज हामी पहिलोपटक, योभन्दा अगाडि हाम्रो अब शिक्षा प्रासतर्फको अभिमुखी सेसन थियो, प्रकाण्ड न्यौपाने सरले यहाँहरूलाई सेसन दिएर जानुभयो। सर आज पहिलोपटक अलिकति डिजिटल बोर्डमा आउनुभएको थियो। अब नलेजको खानी, अब कहिलेकाहीँ ठ्याक्क सुरुवातमा अगाडि बोर्ड अगाडि आउँदा अलिकति मान्छे हतोत्साहित पनि हुनसक्छ। मलाई पनि त्यस्तै भइरहेछ आज है। यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार, स्वागत छ यो 3S education नेटवर्कमा। यहाँहरू सम्पूर्णलाई मेरो हृदयदेखि नै स्वागत छ है त। अब एकछिन थोरै कमेन्ट पढ्छु ल। आज एकचोटि अब कमेन्ट पढ्न मन लागेछ। यो लाइभ धेरै पछि स्टुडियोबाट मेरो ब्याकग्राउन्डमा चाहिँ यो स्मार्ट बोर्ड अगाडि मुभी क्यामेरा अगाडि मोनिटरमा आफूले आफूलाई हेरेर अर्कै छुट्टै अनुभव महसुस भइरहेछ कि। सो थोरै म कुरा गर्छु ल। म मेरो सेलफोनबाट चाहिँ यहाँहरूको म कमेन्ट्सहरू थोरै लिन्छु। ल सबैलाई नमस्कार छ। अब एनपिएल पनि हेर्ने पढ्ने पनि, अब एनपिएलै हेरेर बस्ने भने त अब एकै महिनासम्म छ, मङ्सिर महिनाभरि एनपिएल छ होइन। एनपिएल पनि हेर्नु पर्यो, साथसाथै हाम्रो सिकाइको प्रक्रियालाई, हाम्रो उद्देश्यलाई पनि त पूर्ति गर्नु छ। त्यस कारणले दुवैतिर उत्तिकै ध्यान दिनु पर्यो है त। एकातिर मोबाइल राख्ने, एकातिर चाहिँ अब टिभी स्क्रिन राख्ने एनपिएल हेर्नलाई। त्यसो गरे कसो होला? ल मैले फर्स्ट टाइम हेर्दैछु भन्नुभएको छ। ल कहाँबाट जोडिनु भएको छ सर एकचोटि कमेन्ट गरिदिनुहोस् त ल। र यो लाइभ सेसनलाई चाहिँ बढीभन्दा बढी साथीहरूमाझ पुर्याइदिनुहोस्। अघि हामीले 3S education मार्फत चाहिँ यहाँहरूमाझ लाइभ आएको थियौँ। अब अहिले मेरो पेज चाहिँ व्यापक रूपमा चाहिँ रिपोर्टिङ भएको भई भइरहेछ क्या। अब किन रिपोर्टिङ भइरहेछ, कसो भइरहेछ मलाई थाहा छैन। मैले त्यस्तो स्क्याम कन्टेन्टहरू पनि यहाँले देखेअनुसार मैले केही पनि पोस्ट गरेको छैन, तर रिपोर्ट छ। त्यस कारणले अर्कै अर्कै मान्छेलाई एक्सेस दिएर, कन्ट्रोल दिएर म यसरी लाइभ आउनु परिरहेछ होइन। यो जानकारी मैले यहाँहरू सम्पूर्णलाई गराएँ। नमस्कार। ल सर, मलाई त लाज लाग्यो अरे, किन लाज लाग्यो? ल म थोरै कमेन्ट पढ्छु है। नरेन्द्र सुनवार सर नमस्कार। पुष्पराज आचार्य सर नमस्कार। Nice to join with you and your team, thank you so much. Go king आयो खड्का साहेब भन्नुहुन्छ Nagendra Singh sir, thank you so much. Sunita Khadka miss नमस्कार। सुनिता महतो मिस नमस्कार। चितवनबाट नमस्कार हजुर। पिङ्की पिङ्की जी नमस्कार। ल सुर्खेत प्लस जाजरकोट मिक्स हो। ल ईश्वर सर यहाँलाई स्वागत छ, नमस्कार। पुष्पराज आचार्य सर नमस्कार। सबु पुनामीजी सर हजुरको जस्तो जिके पढाउने, अब हामी त्यही शैलीलाई नै निरन्तरता दिँदै त्योभन्दा थप परिष्कृत ढङ्गले म यहाँ के के गर्न सक्छु कृपया मलाई फिडब्याक दिनुहोला। विपना मिस नमस्कार। एनपिएल हेर्न कहाँ कि पढ्ने होला सर भन्नुहुन्छ, दुइटै गर्नुहोस्, तर एनपिएल मात्रै हेरेर पनि त भएन होइन। ल सप्तरीबाट, नेपालगञ्जबाट सृजनाजी नेपालगञ्जबाट, पिङ्कीजी सप्तरीबाट, भैरो लाल कुशवाजी बागलुङबाट, भोजन शिवा सर, सर म चाहिँ सुनसरी, हजुरलाई म चिन्छु सर, हजुर मेरो छिमेकी, हजुरको रामधुनी नगरपालिका हो किन भन्नुहोस् त, त्यो पनि थाहा छ मलाई। साहेब कुमार सर नमस्कार, बालकुमारीबाट, केटिएमबाट इन्द्रमणि सर, लाखफुरी शेर्पा दोलखा गौरीशङ्कर गाउँपालिकाबाट लाखफुरीजी यहाँलाई पनि स्वागत छ। अनिताजी good evening, Dilli KC sir good evening इलामबाट। ल मैले थोरै मेसेज यसरी चाहिँ पढेँ, खुसी लाग्यो मलाई है। अब आजको यो पहिलो सेसनमा म यहाँलाई केही कुरा जानकारी गराउनेछु। अब मैले यहाँलाई बारम्बार जानकारी गराइरहेको छु। अब यो प्लेटफर्म एकदमै नयाँ छोटो समयमा मैले गरेँ र हामीले आज हिजो 2 दिन भइसक्यो हाम्रो एप लन्च भनेर अलिकति एपमा चाहिँ हाम्रो टेक्निकल इस्युजहरू, थम्बनेल नमिलेका होइन, हाम्रो अनुसार चाहिँ भिडियो कोर्सहरू राख्ने व्यवस्था नमिलेका, लाइभ क्लासहरू सञ्चालन गर्न अलिकति त्यसमा चाहिँ हाम्रो बुझाइ र एप डेभलपर, यो एप भनेको कुरा चाहिँ एकै दिनमा हुँदो रहेछ क्या। म चाहिँ अब यो भइ नै हाल्छ नि, यो कोठा बनाएपछि त भन्ने जस्तो लागेको थियो, तर त्यसमा धेरै इस्युजहरू आउँदो रहेछन्। त्यस कारणले केही समय हाम्रो एपले चाहिँ लिने देखियो होइन। अहिले पनि हाम्रो टिमहरू बाहिर हुनुहुन्छ, दिनभरि हामी त्यसैमा लागिरहेछौँ। सो केही दिन चाहिँ अब हाम्रो क्लासहरू जुम मार्फत होइन, जुम मार्फत यहाँहरूलाई चाहिँ हामीले अब टेलिग्राममा जोड्नेछौँ। हाम्रो सबै रेकर्डेड भिडियोहरू, हामीले पढाएको भिडियोहरू हामी टेलिग्राममा हाल्नेछौँ र पछि हाम्रो एप रेडी भएपछि त्यसलाई फेरि हामी एपमा चाहिँ त्यसलाई सार्नेछौँ है। अब किनभने फेरि एप कुरेर बस्यो भने फेरि दुई तिन दिन त्यो फेरि लम्बिहाल्छ पछाडि। सो उहाँले हामीलाई 3-4 दिनको टाइम माग्नु भएको छ। सो त्यो हुने बित्तिकै हामी एपबाटै आउँछौँ र हामीले पढाएका कुराहरू सबै त्यसमा हुनेछन्। र अहिले हाम्रो संस्था नयाँ पनि हो, यहाँलाई म लाइभ सेसन मार्फत नियमित रूपमा सामान्य ज्ञान खण्ड हाम्रो जुनसुकै सेसनहरू पनि प्रथम पत्रका, द्वितीय पत्रका अथवा रिटर्न पार्ट र GK part, IQ, English part सबै हामी चाहिँ हाम्रो यो पेजबाट चाहिँ विधिवत रूपमा यहाँहरूलाई दिनेछौँ, प्रस्तुत गर्नेछौँ। एक दुई दिन हामीलाई अलिकति समय दिनुहोला, हामी क्लास नियमित रूपमा जानेछौँ र ती भिडियोजहरू चाहिँ तपाईँहरूलाई हामीले टेलिग्राममा चाहिँ ग्रुप बनाएर एकै ठाउँमा चाहिँ एड गरेर एप रेडी नहुन्जेलसम्म चाहिँ यहाँलाई हामी प्रदान गर्नेछौँ है। ठिक छ, यति भन्न चाहन्छु। ल अब आजको यो विशेष अब ओरिएन्टेसन भनेको, अभिमुखी भनेको अलिकति केही जानकारीमूलक सेसन हो। अब धेरै साथीहरूले अर्को के जिज्ञासा उठाउनु भएको छ भन्दाखेरि चाहिँ यो कोर्सहरूकै बारेमा हामीले कुन कुन कोर्स गरिरहेछौँ, हामीले 50% डिस्काउन्ट अफर दिएका थियौँ, कतिमा हो त खड्का भनेर पनि यसरी क्वेसनहरू राख्नु भएको छ। सो त्यसको बारेमा थोरै यहाँलाई म जानकारी दिन चाहन्छु र हाम्रा के के कोर्सहरू अब हामी सुरुवात गर्दैछौँ त्यो पनि थोरै म यहाँहरूलाई जानकारी दिन चाहन्छु। थोरै म लेख्छु है यसमा, ठिक छ, सुरुवातमा। ल अब सबैभन्दा पहिला हामीले सबैभन्दा अब हाम्रो नजिकमा विज्ञापन चाहिँ अब खुल्ने, मङ्सिर अन्तिममा हाम्रो विज्ञापन खुल्ने चाहिँ हाम्रो सेक्सन अफिसरको है, शाखा अधिकृतको सेक्सन अफिसरको। हामी भोलिबाट जीके खण्ड र भोलि बिहान सेक्सन अफिसरको चाहिँ हाम्रो फर्स्ट पेपर है, सबैले हेर्नुहोला बुझ्नुहोला। फर्स्ट पेपर प्रथम पत्रको भोलि बिहान English session, hello I am mister Rajiv भनेर चाहिँ इङ्ग्लिस सेसन विथ राजीव भनेर चाहिँ बिहान इङ्ग्लिसको चाहिँ बिहान 6 बजे हुन्छ, तपाईँहरूको बिहान 6 AM है। रेगुलर तपाईँहरूको इङ्ग्लिस सेसन चाहिँ बिहान 6 बजेको टाइममा हुन्छ, ठिक छ। राजीव सरको क्लास हुनेछ। हाम्रो इन्स्ट्रक्टर यसमा चाहिँ राजीव निरौला सर हुनुहुन्छ है, राजीव निरौला। आज म उहाँको घर गएर आएको थिएँ। आज छोरीको चाहिँ, छोरी दिव्यांशीको चाहिँ आज गुनियो चोलो थियो, त्यस कारणले सर आज आउन सक्नु भएन। त्यसै गरी तपाईँहरूको अब सामान्य ज्ञान खण्ड जनरल नलेज है, जीके चाहिँ मैले यहाँलाई बेलुका लान्छु 7 PM onwards हुन्छ। र त्यसपछि यो सिद्धिएपछि कि त आइक्यू अगाडि कि जीके अगाडि, त्यो साइमल्टेनियसली चाहिँ कुन पछि कुन भन्ने चाहिँ अलिकति त थाहा भइसकेको छैन, तर आइक्यू र जीके चाहिँ बेलुकाको टाइममा हुन्छ, जीके पछि आइक्यू अथवा आइक्यू पछि जीके। हाम्रो किनभने सबभन्दा नजिकको एक्जाम यसैको छ, त्यस कारण यसलाई चाहिँ हामीले फुल फ्लेजमा चाहिँ अब यो मलाई कम्तीमा 1.5 घन्टा 1 घन्टामा त म केही पनि पढाउन सक्दिनँ, मलाई 1.5 घन्टा एटलिस्ट लाग्छ। त्यसपछि 9 to 10 अथवा 8:30देखि 10सम्म अथवा 8:30देखि 9:30सम्म चाहिँ हाम्रो आइक्यू ईश्वर अधिकारी सरले लानुहुन्छ है, ईश्वर अधिकारी सर हुनुहुन्छ। 3S एजुकेसनको प्लेटफर्ममा अहिलेको हाम्रो म आफै स्वयं सन्तोष खड्का यसमा भइ नै हालेँ, ठिक छ। यो पहिलो जानकारी भयो यहाँहरूलाई। त्यसपछि अब हाम्रो मङ्सिरको अन्तिममा यो विज्ञापन हुन्छ अनि माघको अन्तिम हप्ता अब यसको एक्जाम हुन्छ, त्यस कारण हामीसँग हार्डली 2.5 महिना जति समय बाँकी छ। सो हामी तिनटै लान्छौँ क्लासहरू, नभए भ्याइँदैन, ठिक छ। फुल फ्लेजमा लान्छौँ। बरु म तपाईँलाई 2 घन्टाको ठाउँमा 3 घन्टा पढाउँछु, शनिबार बरु डबल क्लास गर्छु, अलिकति डिटेलमै अब कम्प्रिहेन्सिभ क्लास नै गर्नुपर्छ सेक्सन अफिसरको साथीहरूको। सो यो तिनवटा हामी लान्छौँ र यसको तपाईँहरूको फुल फी चाहिँ, यसको फी स्ट्रक्चरको कुरो कतिमा 50% हो भन्नुभएको छ, 8000 है। यसको 8000मा चाहिँ आजको दिनसम्म यहाँहरूले एडमिसन गर्दा चाहिँ 50% डिस्काउन्ट अफर चाहिँ पाउनुहुनेछ। ठिक छ, यो छ। त्यसै गरी सेकेन्ड, थर्ड, फोर्थ। अब यसपालि हामीले मोफाको क्लास गराउन अलिकति असमर्थ छौँ है। किन भन्दाखेरि चाहिँ अहिले अब हामीसँग फ्याकल्टी, रिसोर्स, मटेरियल्सहरूको पनि अलिकति अब त्यस्तो अभाव छ। हामीले अब सुरुमै यो गर्ने भनेर फेरि तपाईँलाई पछि भएन भने गाली खाइन्छ, त्यो नगर्ने भनेर चाहिँ हामीले यो भनेका छौँ है। अब यसको फी स्ट्रक्चर चाहिँ कति भन्नुभएको थियो मन्जु मिसले, मैले बिर्सेँ, म सोधेर भन्छु है यसलाई। यहाँ लेखिदिनु भएको थियो जस्तो लाग्छ मलाई। ल यो छ, यो चाहिँ हाम्रो सेक्सन अफिसरको हकमा चाहिँ यो छ। त्यसै गरी अर्को अब हाम्रो नायब सुब्बाको चाहिँ नासुको चाहिँ हाम्रो फर्स्टमा चाहिँ जनरल नलेज प्लस आइक्यू, अब यही हो, टिम यही नै हो। अब जिके खण्ड यहाँहरूलाई मैले स्वयं म सन्तोष खड्का यहाँहरूलाई सहजीकरण गराउनेछु र यसको धर्म संस्कृतिको खण्ड चाहिँ योगेश पन्थी सरले यहाँहरूलाई सहजीकरण गराउनुहुनेछ भने आइक्यू खण्ड पनि हामीसँग ईश्वर सर नै हुनुहुन्छ है त। र सेम फर्स्ट पेपरको लागि चाहिँ खरिदारको लागि पनि हाम्रो यही नै हो, ठिक छ। खरिदारको पनि प्रथम पत्रको आइक्यू जिकेको यही नै हो। र हामी सबैलाई थाहा छ हाम्रो निजामती सेवाको सेक्सन अफिसर, नायब सुब्बा र खरिदारमा यो प्रथम पत्र भनेको हाम्रो भाग 1 भाग 1 को चाहिँ प्रिलिमिनरी होइन, प्रारम्भिक, यो चाहिँ हाम्रो एज अ प्रिटेस्टको रूपमा मात्र रहनेछ। यहाँहरूले 100मा अब एटलिस्ट 45 ल्याएपछि यहाँहरू पास भएपछि मात्रै दोस्रो चरणमा जाने। तर यो चरणका कुनै पनि अङ्कहरू चाहिँ अथवा प्राप्त गरेको अङ्कभारहरू चाहिँ अर्को चरणमा नजोडिने कुरा पोहोर सालदेखि लागू भएको यहाँहरू सबैलाई थाहा छँदैछ। तथापि त्यति धेरै पास रेट चाहिँ देखिँदैन, त्यस कारणले यसलाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन। र विशेष गरी अर्को यो जिकेको खण्डमा चाहिँ तपाईँले यो जिकेलाई चाहिँ जिकेको रूपमा मात्रै नपढिकन यसको तथ्याङ्कहरू, विशेष गरी आर्थिक मामिलाका कुराहरू, अहिलेको ज्वलन्त विषयवस्तुहरू होइन, जलवायु परिवर्तन, दिगो विकास होइन, अनि यो अर्को हाम्रो के अरे पेरिस सम्झौता, अनि अलिकता कोप सम्मेलन, क्रस कटिङ इस्युज क्या, कन्टेम्पोरेरी इस्युजसँग पनि जोडेरलाई उत्तिकै महत्त्वपूर्ण तरिकाले हेर्नु होला। कार्बन ट्रेडिङ होइन, कार्बन व्यापार, त्यसै गरी अब हाम्रा जलस्रोतका कुराहरू, त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू, समसामयिक विषयवस्तुहरू, विज्ञान प्रविधिका कुराहरू, यी सबै कुराहरू लेखन पत्रमा, संविधानका कुराहरू विशेष गरी उत्तिकै अन्तर सम्बन्धित छन्। त्यस कारणले जिकेका तथ्याङ्कहरूलाई चाहिँ यहाँहरूले लेखनमा लगेर चाहिँ राख्नलाई यो जिके पनि स्ट्रङ हुनुपर्छ, यसले लेखनलाई पनि स्ट्रङ बनाउनुपर्छ भन्ने तरिकाले यहाँहरूले त्यसलाई हेर्नुहोला, यो म भन्न चाहन्छु है त। ठिक छ। र यो चाहिँ हाम्रो सेक्सन अफिसरको हकमा हो। अनि यसको अब फी स्ट्रक्चर कतिमा चाहिँ यसको 50% हो भनेर चाहिँ मलाई यहाँ दिनुभएको छ भन्नुहुन्छ भने नायब सुब्बाको नासुको हकमा चाहिँ मलाई दिएको फी स्ट्रक्चर अनुसार चाहिँ यसको चाहिँ 10,000 है, 10,000 छ। यसको 50% डिस्काउन्ट गर्दा चाहिँ यहाँहरूले 5,000। यो चाहिँ आजसम्मको लागि चाहिँ भ्यालिड अफर हो है। यहाँहरूले जो जसले टेक्स्ट गर्नुभएको छ, मेसेज पठाउनु भएको छ, आज हामीले रेस्पोन्स गर्न सकेन भने यही अफर हो। र खरिदारको 9,000 छ, खरिदारको 9,000 छ। 9,000 फी स्ट्रक्चरमा चाहिँ यहाँहरूले 4,500 यो बोथ पेपरको होइन, नासुको फर्स्ट सेकेन्डकै लागि नै हो यो 10,000। र आज एडमिसन हुँदाखेरि चाहिँ यहाँहरूले हामीसँग आज सम्पर्क गर्दाखेरि चाहिँ 5,000 अफर यो तपाईँले प्राप्त गर्नुहुनेछ भने खरिदारको पनि फर्स्ट र रिटर्न पेपरकै टोटल फी स्ट्रक्चर 9,000 हो। त्यसमा आज एडमिसन हुँदाखेरि चाहिँ यहाँले 4,500 चाहिँ पे गर्नुपर्ने हुनसक्छ र यहाँहरूले आफ्नो एक्जाम नहुन्जेलसम्म चाहिँ यो कुराहरू पढ्न पाउनुहुनेछ। ठिक छ। अब रिटर्नको अब यसमा चाहिँ हामीले कमान्डो शैलीमा लाने भनेको छौँ सेकेन्ड थर्ड फोर्थको चाहिँ। त्यसमा चाहिँ अब हामीसँग जोडिनु भएको सरहरू अब विकास बोहरा सर, नवराज अधिकारी सर, विजय शर्मा सर अनि कमल भूषाल सर, योगेश पन्थी सर लगायतको टिमले चाहिँ अरू पनि गुरुहरू थपिँदै जानुहोला। उहाँहरूको टिमले चाहिँ यहाँहरूलाई चाहिँ सेकेन्ड थर्ड फोर्थको चाहिँ कमान्डो भनेर चाहिँ हामीले 2 महिनाको तयारीमा चाहिँ क्वेसन एन्सर मोडालिटीमा इम्पोर्टेन्ट ट्रिक्स एन्ड टेक्निक्सको तरिकाले चाहिँ यो हामीले सेक्सन अफिसरको चाहिँ लिएर जानेछौँ। त्यसको चाहिँ फुल कोर्स हुने छैन है। तर नासु र खरिदारको हकमा चाहिँ हाम्रो फुल कोर्स जानेछ र फुल कोर्सको लागि चाहिँ हाम्रो गुरुहरू हाम्रो रिटर्नको पार्टमा है, रिटर्नको पार्टमा आज योगेश पन्थी सरको 8 बजे ओरिएन्टेसन पनि छ है। आज मेरो जिब्रो किन लडबडिरहेछ, धेरै ओभर एक्साइटेड भएर हो कि नर्भस भएँ म। योगेश पन्थी सर, त्यसै गरी कमल भूषाल सर, होइन, त्यसपछि नारायण खनाल सर होइन, निरज दाहाल सर लगायत सरहरूको टिमले चाहिँ यसमा अब उहाँहरूले आफूले नभ्याउँदा गुरुहरूलाई चाहिँ ल्याउने, सहजीकरणलाई चाहिँ राख्ने चाहिँ।
चाहिँ हाम्रो मेन हाम्रो कोर फ्याकल्टी चाहिँ यही हो। अब त्यसमा एक दुईजना तलमाथि यहाँहरूले अब कहिलेकाहीँ नभ्याउँदा नसक्दा होइन अरू पनि गुरुहरू आउन सक्नुहुनेछ, तर हाम्रो यसको चाहिँ मेन लिड चाहिँ योगेश पन्थी सरले र कमल भुषाल सरले गर्नुहुन्छ है त। यो नासु खरिदारको हाम्रो फ्याकल्टीको हो। र हाम्रो कम्बोको लागि चाहिँ अब दुइटैको लिन चाहनुहुन्छ भने चाहिँ कम्बोको लागि चाहिँ दुइटै नासु प्लस खरिदारको लागि चाहिँ, नासु प्लस खरिदारको लागि चाहिँ यहाँहरूले यसको पुरा यो दुइटै कोर्सको चाहिँ प्राइस 15,000 छ होइन, तर आजको हाम्रो 50% डिस्काउन्ट अफर प्राइसमा चाहिँ यहाँले 7,500 मात्रै तिरे पुग्छ र यो परीक्षा नहुन्जेलसम्म चाहिँ हामीले यो कोर्सहरू चाहिँ कन्डक्ट गर्नेछौँ है। यो छ, ठिक छ। अहिले नबुझेको कुराहरू म यहाँ लास्टमा फेरि पनि भन्छु। पहिला के कतिमा डिस्काउन्ट हो, हाम्रो कोर्सहरू के के हो, ड्युरेसन भने चाहिँ हाम्रो एक्जामसम्म हुन्छ। अलिकति अब सेक्सन अफिसरको थोरै समय छ, त्यस कारण हामीले एक चरण पढ्छौँ। अन्यको साथीहरूले चाहिँ एक चरण पढिसकेपछि फेरि रिभाइज गरेर अब हाम्रो एपमा भिडियो पनि हुन्छ, पिडिएफ नोट्सहरू हुन्छ, सबै कुराहरू हुन्छ, अनलाइन एक्जाम गराउँछ हामीले। त्यसपछि अब एक्जाम आउने बेलामा हामीले फिडब्याक सेटहरू सहित यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र नियमित हामी क्वेसन एन्सर सेसन गराउँछौँ। यी कुराहरू त अब नर्मल नै भइहाल्यो है त, ठिक छ। ल यो चाहिँ कम्बो सेटको लागि है, नासु प्लस खरिदारको लागि चाहिँ यहाँहरू दुइटैको तयारी गर्न चाहनुहुन्छ भने चाहिँ यो एकछिन कमेन्ट नगर्नु होला, यहाँहरूको यो सबै कुरा भनिसकेपछि म यहाँहरूलाई त्यसमा आइहाल्छु, ठिक छ। अब त्यसपछि अर्को भनेको हाम्रो नेपाल प्रहरीतर्फ प्रहरी निरीक्षक र अर्को चाहिँ सब इन्सपेक्टर है, एसिस्टेन्ट। ल इन्सपेक्टरको साथीहरूको लागि चाहिँ हाम्रो टोटल फी 10,000, 10,000 र आज हाम्रो यहाँहरू आज हामीसँग जोडिँदाखेरि चाहिँ यसको चाहिँ अफर प्राइस भनेको चाहिँ 5,000 यो छ, ठिक छ। प्रहरी निरीक्षकको साथीहरूको हकमा भने प्रहरी सहायक निरीक्षक यानि कि असिस्टेन्ट सब इन्सपेक्टरको साथीहरूको हकमा चाहिँ 8,000, 8,000 छ। र आज यहाँहरू जोडिँदाखेरि चाहिँ अफर प्राइस भनेको चाहिँ 50% डिस्काउन्ट हुँदा चाहिँ 4,000 चाहिँ हामीले निर्धारण गरेको छौँ। यो आज हाम्रो हिजो हाम्रो ओपनिङ थियो, आज हिजो धेरै हामीले लगभग अहिलेसम्म 30 to 40% मात्रै मेसेजहरू चाहिँ रिप्लाई गर्न सकेका छौँ। तथापि यहाँहरूले आज टेक्स्ट गर्दाखेरि चाहिँ आफ्नो कल डिटेल्सहरू पठाउनु होला। यो यसको लागि चाहिँ म जोइन हुन चाहन्छु भने इच्छुक भएर आजसम्म पनि पठाउनु भयो भने यहाँहरूले भोलि पर्सि हामीले जहिले कल ब्याक गर्दा पनि यहाँहरू यही फी स्ट्रक्चर चाहिँ हामीलाई तिर्न सक्नुहुनेछ होइन। एकदम नोमिनल छ होइन त, अब 4,000 भनेको एकदमै नोमिनल त छ नि होइन। ल यो छ। अनि त्यसपछि अर्को धेरै जिज्ञासा आएको भनेको नेपाल विद्युत प्राधिकरण, नेपाल इलेक्ट्रिसिटी अथोरिटी यानि विद्युत प्राधिकरण, यो हामीले खास नगराउने भनेको थियौँ, तर यसको चाहिँ धेरै साथीहरूको लगभग मोर देन 500 साथीहरूको यसमा जिज्ञासा आएको छ हामीलाई। त्यस कारणले यो कोर्स हामीले संस्थानको तत्काललाई चाहिँ यो कोर्स सञ्चालन गर्ने निर्णय गरेका छौँ, जसको हाम्रो टोटल फी स्ट्रक्चर चाहिँ 8,000 यति राखिएको छ। र यसमा चाहिँ हाम्रो दुईवटा होइन, एउटा प्रशासनतर्फको कक्षा गराउने र अर्को चाहिँ के को त भन्दाखेरि चाहिँ लेखेर खा, यो दुईटैको क्लास गराउने भनेर चाहिँ हामीले निर्णय गरेका छौँ है यसमा। र यसमा अब जिकेको रिटर्न पार्ट हुन्छ। अब टिम हाम्रो अगाडि नै योगेश सर, कमल भुषाल सर उहाँहरूकै हुनुहुन्छ होइन। र यसमा चाहिँ अब तपाईँहरूको रिटर्न जिके जुन छ, रिटर्न जिकेको पार्ट चाहिँ योगेश पन्थी सरले यहाँहरूलाई सहजीकरण गराउनुहुन्छ है। र यहाँहरू पनि आज जोडिँदाखेरि चाहिँ यहाँहरूले अफर पाउने भनेको त्यही 4,000 हो। र दुइटैको अब यसमा मन्जु मिश्र मैले यसको कम्बो भनेर चाहिँ दुइटैको लिन चाहने साथीहरूलाई यसको चाहिँ त्यही 15,000 छ र यसको अफर प्राइस भनेर चाहिँ दुइटै लिँदाखेरि चाहिँ 7,500 यानि कि 7,500 चाहिँ यसको फी चाहिँ हामीले निर्धारण गरेका छौँ होइन, दुइटैको लिँदाखेरि, ठिक छ। नेपाल विद्युत प्राधिकरणको, नेपाल इलेक्ट्रिसिटी अथोरिटीको चाहिँ यो छ। धेरै साथीहरूको जिज्ञासाको कारणले गर्दाखेरि चाहिँ र यसको जिके चाहिँ रिटर्न फर्ममा हुन्छ र त्यसको सम्पूर्ण खण्ड चाहिँ योगेश पन्थी सर र उहाँको नेतृत्वमा चाहिँ अरू सरहरू चाहिँ यहाँलाई सहजीकरण गराउनुहुन्छ है त, ठिक छ। यो पार्ट भयो। त्यसपछि अर्को भनेको अब हाम्रो विद्यालय निरीक्षक है, हाम्रो विद्यालय निरीक्षकको अब यसको चाहिँ हामीले यसपालि हामीले प्रथम पत्र मात्रै है, अब किनभने हामीसँग अब स्रोत व्यक्तिहरू पनि अहिले हामीले निर्धारण गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ विद्यालय निरीक्षक चाहिँ हामीले प्रथम पत्र मात्रै चाहिँ सञ्चालन गर्ने निर्णय गरेका छौँ, जसको चाहिँ फी स्ट्रक्चर 5,000 छ र आज यहाँहरूले भर्ना हुँदाखेरि चाहिँ यसको चाहिँ 2500, 2500 रुपियाँ चाहिँ यहाँहरूले भेटीको रूपमा चाहिँ 3S एजुकेसनलाई चाहिँ चढाउनु पर्ने भयो, ठिक छ। र यसको अब त्यसको तिनवटा खण्ड होइन, अब चाहिँ सामान्य ज्ञान खण्डको अब मेरो खण्ड भइहाल्यो, योगेश पन्थी सरको भइहाल्यो, आइक्यू खण्ड अब ईश्वर अधिकारी सरको भइहाल्यो, र अर्को पब्लिक म्यानेजमेन्ट खण्ड चाहिँ योगेश पन्थी सरको भइहाल्यो है। र हाम्रो यो विद्यालय निरीक्षक होइन, जुन हाम्रो टेक्निकल छ नि त, टेक्निकल छैटौँ जुन सङ्घको छ त्यसको सबैको सिलेबस एउटै हो, चाहे त्यो विद्यालय निरीक्षकको होस्, चाहे त्यो एग्रिकल्चरको होस्, चाहे त्यो इन्जिनियरिङको होस्, चाहे त्यो फरेस्ट्रीको होस्, सबैको छैटौँ तहको सिलेबस एउटै हो। र त्यसको पुस्तक हाम्रो इङ्ग्लिस मिडियममा छ होइन। म अनि योगेश पन्थी सर र ईश्वर अधिकारी सरको त्यो बुक छिट्टै नै बजारमा आउँदैछ, त्यो इङ्ग्लिस मिडियममा छ। यदि यहाँहरूले इङ्ग्लिस मिडियमको आकाङ्क्षी हुनुहुन्छ भने त्यो पुस्तक यहाँले लिन सक्नुहुनेछ है। अहिले एडिटमा छ, केही समयपछि आइ नै हाल्छ त्यो, ठिक छ। र त्यसको चाहिँ अब जुन हामीले जुन लेखक टिम छ त्यसले नै हामीले चाहिँ त्यही टिमले चाहिँ यहाँहरूलाई चाहिँ विद्यालय निरीक्षकको चाहिँ स्कुल इन्सपेक्टरको चाहिँ हामीले क्लासहरू गराउनेछौँ, ठिक छ। यसको शुल्क 5000 र आज यहाँहरू हामीसँग जोडिँदा 2500 छ यसको, ठिक छ। अब त्यसपछि प्रासको कुराहरू अघि नै प्रकाण्ड न्यौपाने सरले यहाँहरूलाई जानकारी गराइसकिहाल्नु भएको छ है। त्यसको कति 7000 कति भन्नुभएको थियो, ठिक छ। अनि अब म जान्छु शिक्षक सेवा आयोगको टिचर सर्भिस कमिसन यसको छ। अब यसको दुईटा, एउटा माध्यमिक तह, एउटा माविको कुरा भयो, माध्यमिक तहको कुरा भयो, अर्को चाहिँ आधारभूत तहको कुरा भयो है। के भयो? र दुवै पत्रको लागि चाहिँ 8000 भनेर चाहिँ लेख्नु भएको रहेछ। र आज यहाँहरूसँग जोइन हुँदाखेरि चाहिँ दुवै पत्रको है यो फर्स्ट र सेकेन्ड पेपर। अब फर्स्ट भनेको यसको सामान्य ज्ञान खण्ड भइहाल्यो, शिक्षा खण्ड भइहाल्यो, संविधानको पाटो भयो, आइसिटीको पाटो भयो, अर्को चाहिँ आइक्यूको पाटो भयो होइन। दुवैको लागि चाहिँ 8000 फर्स्ट प्लस सेकेन्ड। अब यहाँको सब्जेक्ट कुन कुन छ। त्यसपछि यो आजको अफर प्राइसमा चाहिँ यहाँको यो कति छ त भन्दाखेरि चाहिँ 4000 छ है त। यो 4000 छ, दुइटैको एउटै रहेछ, दुइटैको एउटै छ। र अब सब्जेक्टिभ मात्रै लिन चाहनुहुन्छ भने सब्जेक्टिभको लागि चाहिँ 5000 र यसमा चाहिँ अफर प्राइस भने चाहिँ 2500। र अर्को उतापट्टि यो सेकेन्डको लागि पनि यति नै रहेछ होइन। र फर्स्टको लागि पनि यो 5000, यसमा पनि अब त्यही 2500, 2500 नै। बोर्डमा पनि लेख्न बिर्सेको चाहिँ मैले त, के भएको यो, ल 2500। आधी कुनै नेपाली कुनै इङ्ग्लिस भएको छ, यसको पनि सेम छ है त यो। ल अरू केही छ बाँकी? ल अहिले अब हामीले तत्कालै 3S education नेटवर्कमा सञ्चालन गर्ने, हामीले सहजीकरण गर्ने विषयवस्तुहरू यति नै हुन् है। अब अरूको हकमा चाहिँ अब भोलिको दिनमा, किनभने अहिले मैले धेरै आँट्छु भनेर भोलि अब यहाँलाई दिन सकिनँ, गर्न सकिनँ भने फेरि असुविधा हुनसक्छ। त्यस कारणले अहिले चाहिँ हाम्रो यति नै छन् प्रोग्रामहरू। र सेकेन्ड पेपरको हाम्रो टिचरहरूको हकमा चाहिँ हामी यहाँलाई भोलि या पर्सिमा जानकारी गराउनेछौँ। हामी अन्डर डिस्कसनमा छौँ है त, ठिक छ। ल ल यहाँहरूको अब अरू मलाई सोध्न मन लागेको कुराहरू, जिज्ञासाहरू के के छन् यहाँहरूले मलाई लेख्नु होला, भनिदिनु होला, म यहाँ लेख्छु। र अब भोलिबाट हाम्रो नियमित क्लास हुन्छ र भोलिबाट हाम्रो नियमित क्लास भनेको यिनै हुन् है। र मैले भनिसकेँ हाम्रो एपमा अलिकति टेक्निकल इस्युज आएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूलाई अहिले हामीले अब केही दिन अब हामी लाइभमा जान्छौँ होइन, लाइभमै क्लास हुन्छ र त्यसको रेकर्डेड भिडियो चाहिँ हामी टेलिग्राममा यहाँलाई ग्रुप बनाएर केही दिनलाई चाहिँ हामी त्यसमा यहाँहरूलाई पठाउनेछौँ। र हाम्रो एप रेडी हुने बित्तिकै ती सबै कुराहरूलाई हामीले फेरि एपमा इन्टिग्रेट गर्नेछौँ है। किनभने अब यो एप भने चाहिँ अब यो 10-15 दिनको सबै कुरा भइरहँदा चाहिँ 10-15 दिनमा एप टोटल रेडी नहुँदो रहेछ होइन। हामीले भने जस्तै ठ्याक्कै यो चाहिँ दाल भात तरकारी पकाए जस्तो नहुने रहेछ। हामीले जे जे भन्यो अनि त्यसपछि हालिदिने, फेरि यो भएन भने फेरि त्यो हालिदिने। त्यस कारणले गर्दा अलिकति एपमा चाहिँ थोरै इस्युज आएको छ। सो यसको लागि चाहिँ यहाँहरूमाझ म अब क्षमा प्रार्थी पनि छु। र अरू यहाँहरूको के जिज्ञासा छन् भने कृपया यहाँ कमेन्ट गर्नुहोला, म सम्बोधन गर्ने प्रयत्न गर्नेछु है त। अफिसरको एकपटक भनिदिनुहोस् न भन्नुभएको छ। अब अफिसरको यही नै हो। हाम्रो प्रासको के थियो अघि प्रकाण्ड सरले त्यो लेख्नु भएको उयो यहाँ छ। ल र प्रकाण्ड सरले अघि अब प्रासको के कति भन्नुभयो, प्रासको पनि मैले लेखिदिएँ है, शिक्षा प्रासक है, यो शिक्षा प्रासको 7000 छ। अब यसको आदि ठ्याक्कै 35 भन्दा अलिकति बढी, 4 भन्दा बिचमा अलिकति कम पऱ्यो, 3750 पऱ्यो होला। यसको चाहिँ 50% डिस्काउन्ट है त। 3750 चाहिँ यहाँहरूले आज भर्ना हुँदा यी सम्पूर्ण कोर्सहरूमा भर्ना पनि हुनु पऱ्यो नि, यहाँहरूले टेक्स्ट गर्नुहोस्, मेसेज गर्नुहोस्। 3S एजुकेसनको पेजमा गरे पनि भयो, हाम्रो त्यो अफिसियल नम्बरहरू 3S एजुकेसनको पेजमा पनि राखिसकेको छ, त्यसमा कल गर्दा पनि भयो होइन। र यही सन्तोष खड्काको पेजमा गएर यहाँहरूले टेक्स्ट मेसेज गर्दा पनि भयो है त, अथवा वाट्सएपमा गर्दा पनि भयो, ठिक छ। त्यो दिएको नम्बरहरूमा वाट्सएप गर्दा पनि भयो। ल ल एकचोटि म सर फेरि दोहोऱ्याउँछु है त। सर मैले के के भनेको सुरुमा, अब आजको यो जानकारीमूलक सेसन हो। अब हाम्रो पहिलो भोलि क्लास के हुन्छ, सेक्सन अफिसरको हुन्छ होइन। म दुईवटा सेसन गराउँछु बेलुका जिकेको। पहिलो क्लास चाहिँ हाम्रो के को हुन्छ, सेक्सन अफिसरको हुन्छ। र सेक्सन अफिसरको हाम्रो भोलि बिहान इङ्ग्लिस क्लासबाट चाहिँ हाम्रो क्लास सुरुवात हुन्छ, फर्मल क्लास सुरुवात हुन्छ, तर हामी लाइभबाट गर्नेछौँ है। मैले अघि नै भनिसकेँ, केही दिन हाम्रो एपमा त्रुटि अलिकति गडबडी अथवा हामीले चाहे जस्तो नतिजा नआइसकेको कारणले गर्दाखेरि चाहिँ लाइभमा हामी हुनेछौँ। अलिकति अब हाम्रो संस्थाको प्रमोसन पनि गर्नुपर्नेछ, यहाँले त्यो बुझिदिनु होला। त्यो मर्मलाई चाहिँ यहाँहरूले खड्काले पनि एक दुई दिन गरिरहेछ, फेरि हामी यत्रो पैसा तिरिरहेछौँ, लाइभ आउने लाइभमा गर्ने भनेर चित्त नदुखाइदिनु होला। हामी तपाईँलाई त्यो भिडियोहरू सबै टेलिग्राममा हालेर यहाँहरूलाई पठाउनेछौँ, ग्रुप बनाउनेछौँ। अहिले त हामीले कतिपय साथीहरूले त्यो पठाएको पेमेन्ट गरेको समेत हामीले हेर्न भ्याएका छैनौँ क्या। त्यस कारणले गर्दा अलिकति सुरुमा यस्तै हुँदो रहेछ, सुरुमा नयाँ घर बनाउँदाखेरि चाहिँ अलिकति तलमाथि हुँदो रहेछ, के नपुगेको भित्र छिर्दै गरेर फेरि नपुगेको, फेरि बाहिर आउँदा यो नपुगेको हुने कारणले गर्दाखेरि चाहिँ केही दिन हामी लाइभमा यहाँहरूलाई क्लास दिनेछौँ र त्यसको रेकर्डेड भिडियोहरू चाहिँ हाम्रो टेलिग्राममा हुनेछ, हामी ग्रुप बनाउनेछौँ, यहाँहरूलाई त्यहाँबाट प्रोभाइड गर्नेछौँ। र एप आएपछि त्यो सबै भिडियोलाई हामी एपमा चाहिँ ट्रान्सफर गरेर यहाँलाई एपमा इन्टिग्रेट गर्नेछौँ है त। र एकचोटि मैले फेरि पनि भने, सेक्सन अफिसरको हाम्रो भोलि बिहानबाट इङ्ग्लिस सेसनबाट सुरुवात हुन्छ, 6 एमबाट राजीव निरोला सरको क्लास सुरुवात हुन्छ बिहान 6 बजे सार्प है, 6 देखि 7 अथवा 7:30सम्म कति लानुहुन्छ सरले। त्यसपछि बेलुकाको सेसन यहाँहरूको आइक्यू र जिकेको दुईवटा सेसन हुन्छ, किनभने अब कोर्स भ्याइँदैन, ठिक छ। र मोस्ट प्रोबेबली सबभन्दा लामो सेसन जिकेकै हुन्छ, किनभने जिकेमा अलिकति मलाई थोरै पढाउन आउँदैन, अलिकति इलाबोरेटिभ फर्मेटमै हुन्छ होइन, फुल कोर्स कभर गर्ने, तर अलिकति बरु शनिबार हामी 3 घन्टा 4 घन्टा 5 घन्टा पढेर भए पनि यसलाई फुल कभर गर्ने प्रयत्न गर्नेछौँ। र आइक्यूको चाहिँ ईश्वर अधिकारी सरले यहाँलाई सहजीकरण गराउनुहुनेछ। तिनटै क्लास जान्छ है, हरेक दिन प्रत्येक दिन तिनटै क्लास जान्छ। अब कुनै दिन त्यस्तो भएछ भने दुईवटा क्लास नियमित भइ नै हाल्छ है। र यसको लागि चाहिँ अब फी स्ट्रक्चर भनेको हाम्रो 8000 हो, 8000 फी स्ट्रक्चर हो। र अर्को चाहिँ राइट कुन चाहिँमा थियो यसमा, ल ठिक छ। र यसमा चाहिँ 50% डिस्काउन्ट अफर चाहिँ छ यो आजसम्मको लागि है। र सेकेन्ड थर्ड फोर्थको चाहिँ मलाई के यहाँ सूचना आएको छ, ल ए आज योगेश सर आउन भ्याउनुहुन्न अरे आज। र योगेश सर आज अलिकति आउन नभ्याउने कुरा चाहिँ मलाई यहाँ जानकारी गर्नुभएको रहेछ। अनि त्यसपछि अब सेक्सन अफिसरको चाहिँ हामी यो अलिकति हुन्छ नि छिटो छिटो क्वेसन एन्सर मोडलमा चाहिँ ट्रिक्स टेक्निक्स डिस्कसन सेसन जस्तै सेकेन्ड थर्ड फोर्थको लानेछौँ। यो चाहिँ फर्स्ट पेपर भएपछि हुन्छ है। यहाँले अहिले इनरोल गर्नुभयो भने नि यहाँले अफर पाउन सक्नुहुन्छ। आजको दिनमा यहाँले इनरोल गर्नुहुन्छ भने त्यसमा पनि सक्नुहुन्छ। मैले यहाँलाई गुरुहरू भनिसकिहालेँ, हाम्रो विकास बोहरा सर होइन, Navraj Adhikari sir, Vijay Sharma sir, Yogesh Panti sir, Kamal Bhusal sir लगायतको टिमले यहाँहरूलाई चाहिँ क्वेसन एन्सर फर्मेटमा चाहिँ यो कमान्डो सेसन चाहिँ अगाडि बढाउनु हुनेछ है, लगायतको सरको टिमहरू। र नासु र खरदारको हकमा मैले यहाँलाई भनिसकिहालेँ, जिके अब मै भइहालेँ, आइक्यू ईश्वर सर भइहाल्नुभयो, खरदारको हकमा पनि त्यही नै हो। र यहाँहरूले अहिले नासुको लागि चाहिँ 10,000 हो उसको फुल कोर्सको पेमेन्ट, र आज यहाँले भर्ना गर्दाखेरि चाहिँ हाम्रो 50% डिस्काउन्ट, यो ओपनिङ अफर है, हिजो हामीले भ्याइएन त्यस कारणले आज पनि हामीले दिएका छौँ। त्यसै गरी ईश्वर सरको र मेरो जिके खरदारमा पनि हुन्छ, त्यसको फुल पेमेन्ट चाहिँ 9,000 हो र 4,500 चाहिँ आजको 50% अफर हो। यो दुइटैको लागि हो, फर्स्टको लागि पनि हो, सेकेन्डको लागि पनि हो। र सेकेन्ड पेपरको लागि चाहिँ अब हाम्रो गुरुहरू को हुनुहुन्छ भनेर मैले यहाँलाई अघि देखाइ पनि सकेँ। हाम्रो रिटर्नको खण्डको लागि चाहिँ यहाँहरू हुनुहुन्छ। र नासु खरदारको यहाँले कम्बो क्लास लिन चाहनु भने 15,000 र आज यहाँले एडमिट गर्दाखेरि चाहिँ 7,500 यो अफर प्राइस हो है, यति भन्न चाहन्छु। त्यसपछि अर्को मैले के को भन्ने त भन्नुहुन्छ भने हाम्रो नेपाल प्रहरीतर्फको प्रहरी निरीक्षक इन्सपेक्टर र प्रहरी सहायक निरीक्षक एसिस्टेन्ट सब इन्सपेक्टरको लागि चाहिँ साथीहरूलाई हाम्रो फुल फी 10,000 हो।
आजको दिनमा हाम्रो अफर प्राइस आजको बेलुकासम्म हामी 12 बजीसम्मको लागि हामीले 50% डिस्काउन्ट अफर राखेका छौँ। त्यो भनेको 5000 हुन जान्छ र यसको प्रहरी सहायक निरीक्षकको हकमा 8000 र यसको चाहिँ 50% अफर भने चाहिँ 4000 हुन्छ है। त्यसै गरी विद्युत प्राधिकरण संस्थानको यसपालि हामीले एनईको क्लास सुरुवात गर्ने निर्णय गरेका छौँ, जसमा यसको फुल फी 8000 छ भने यसको चाहिँ 50% डिस्काउन्ट अफर हामीले दुईवटा, एउटा प्रशासनको अर्को लेखाको गराउँदैछौँ र यहाँहरू दुइटैको लिन चाहनुहुन्छ भने टोटल फी 15,000 हो र यसको अफर प्राइस चाहिँ 7500 छ है। र त्यसै गरी हाम्रो स्कुल इन्सपेक्टर विद्यालय निरीक्षकको चाहिँ हामीले प्रथम पत्र मात्रै गरेछौँ। यहाँलाई फेरि पनि भन्छु, विद्यालय निरीक्षक अनि अर्को हाम्रो सङ्घीय छैटौँ प्राविधिक सबैको सिलेबस एउटै हो। इन्जिनियरिङको, एग्रिकल्चरको, फरेस्ट्रीको, तथ्याङ्कको सबैको एउटै हो। प्राविधिकको छैटौँको एउटै हो, चौथो पाँचौँको एउटै हो सिलेबस। अघि प्रकाण्ड न्युपाने सरले भन्नुभएको जुन प्रासको जुन फर्स्ट पेपर हो त्यो सबैलाई एउटै हो, केही पनि चेन्ज छैन। त्यही शिक्षाको पोर्सन मात्रै त्यसमा एड हो, जिकेआईको त्यही हो, कमा पनि चेन्ज हुँदैन त्यसमा। त्यस कारणले जो जो टेक्निकलको चौथो पाँचौँ हुनुहुन्छ सबै हामी त्यही एउटै सिलेबस पढ्छौँ। भने जस्तै विद्यालय निरीक्षकको पढ्दा पनि हामी फरेस्ट्रीको, इन्जिनियरिङको, एग्रिकल्चरको जो जति छैटौँ प्राविधिक हुनुहुन्छ र प्रदेशको सातौँ हुनुहुन्छ सबैको लागि चाहिँ प्रथम पत्र एउटै हो र उहाँहरूको लागि सबैलाई चाहिँ फी स्ट्रक्चर यही नै हो है। यति भन्न चाहन्छु। त्यसपछि अर्को भनेको अब हाम्रो टिचर सर्भिस कमिसनको दुईवटा, एउटा माध्यमिक तह अर्को आधारभूत तह, त्यो भनेको निमावि हो। अब प्रावि खुल्ने सम्भावना एकदमै न्यून छ। र यसको अब दुईटै प्रथम पत्र द्वितीय पत्र दुईटै पत्र लिँदाखेरि यहाँहरूलाई 8000 फी स्ट्रक्चर छ भने आज अफर प्राइस भनेको तपाईँको 4000 छ दुईटै पत्रको लागि भने इन्डिभिजुअल प्रथम पत्रको लागि दोस्रो पत्रको लागि 5-5 थाउजन्ड छ, 50% डिस्काउन्ट दिएर यहाँहरूलाई 2500 2500 छ र प्रासको 7000 छ। अब यो 3750 हुन्छ जस्तो लाग्छ 50%मा। प्रासको अघि प्रकाण्ड सरले यहाँलाई जानकारी गराइसक्नु भएको छ है त। ठिक छ। यो जिके पढेर उँभो लागिँदैन, बरु मासु कसरी पकाउने, झाडु लगाउने तरिका पढे हुन्छ, एकदमै सही हो हैन। त्यस्तो लाग्छ भने यहाँहरूलाई सर्लक्कसँगले आफूले चाहेको रोजगार, व्यवसाय, पेसा, विदेश जाने कि स्वदेशमा केही उद्यम गर्ने कि लागिहाल्नुहोस् हैन। अब सक्दै सकिनँ भने जिन्दगीमा त के लाग्छ र हैन, मर्नु त भएन नि, मर्नुभन्दा बोलाउनु बेस भन्ने अन्ततिर लागिहाल्ने, त्यसो गरे कसै होला। ल ल ठिक छ। अब यो भिडियोलाई यहाँहरूले चाहिँ पल्टाइ पल्टाइ हेरे भइहाल्छ, ठिक छ। ल यति कुरा भयो। अब हाम्रो चाहिँ अब शिक्षक सेवा आयोगको त्यहाँ सहजकर्ता गुरुहरू सोधिरहनु भएको छ। शिक्षक सेवा आयोगको हकमा सामान्य ज्ञान खण्ड मेरो भइ नै हाल्यो। शिक्षा खण्ड रुकेश चौलागाई सरको छ हैन। उहाँले अब शिक्षाको त्यहाँको ऐनको कुराहरू सबै उहाँले हेरिरहनुहुन्छ र उहाँले प्रासको शिक्षा खण्ड पनि उहाँले नै हेर्नुहुन्छ। त्यसपछि अर्को चाहिँ अब आइसिटीको सन्दीप पोखरेल सर हुनुहुन्छ र आइक्यूको चाहिँ हाम्रो ईश्वर अधिकारी सर हुनुहुन्छ है। यति नै हो। र अब हाम्रो दुई तिनवटा हाम्रो गुरुहरू सामाजिकको, नेपालीको, अङ्ग्रेजीको, अब अङ्ग्रेजीको गुरु अब फाइनल भइसक्नु भएको छ। राजीव निरौला सरले यहाँहरूलाई इङ्ग्लिसको सब्जेक्टिभ पेपर लिएर जानुहुन्छ अनि अब सामाजिकको ज्ञानु अधिकारी सरले लिएर जानुहुन्छ। अब हामी नेपालीको भोलि फाइनल गर्छौँ, लगायत अब हामीले म्याथको पनि भोलि हामी गुरुहरू फाइनल गर्छौँ र यहाँहरूलाई तुरुन्तै जानकारी दिनेछौँ है। भोलि नै हामी यहाँहरूलाई त्यो विषयमा जानकारी दिनेछौँ। गुरुहरूसँग सम्पर्क हुन सकेका छैन, उहाँहरूलाई भेटेर यस विषयमा हामी सम्पूर्ण जानकारी गराउनेछौँ, ठिक छ। ल ओके, प्रावि खुल्दैन होला। अब भोलिबाट हामी पहिलो टपिक नेपालको भूगोल, नेपालको भूगोलबाट हामी अगाडि जान्छौँ र सामान्य ज्ञान खण्डका म केही आधारभूत कुराहरू, मेरो नलेजमा भएका कुराहरू यहाँलाई म सेयर गर्न चाहन्छु है त, ठिक छ। थोरै के भयो? र प्रिटेस्टको क्लासहरू चाहिँ हामीले केही पछि अब यसपालि धेरै साथीहरूले भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ ए जिकेमा चाहिँ प्रिटेस्टमा चाहिँ अब यसपालि चाहिँ मोर देन 90% पास भन्नुहुन्थ्यो, खोइ त 30% पनि पुगेन नि त। के हो, तयारी नपुगेर हो कि क्वेसन गाह्रो भएर हो कि के भएर हो त? सो प्रिटेस्टको अब धेरै साथीहरूले चाहिँ के भन्नुभएको छ भने इङ्ग्लिस मिडियममा पढ्ने उत्कट चाहना व्यक्त गर्नुभएको छ र प्रिटेस्टको म यहाँलाई दुवै नेपाली मिडियम इङ्ग्लिस मिडियममा यहाँलाई म अगाडि बढाउँछु। अब म्याथको हकमा चाहिँ हाम्रो सूर्य दुलाल सर हुनुहुन्छ है, म्याथमा चाहिँ सूर्य दुलाल सर हुनुहुन्छ, ठिक छ। हामीसँग सूर्य दुलाल सर पनि हुनुहुन्छ, ईश्वर अधिकारी सर पनि हुनुहुन्छ। उहाँहरू दुइटैले यहाँहरूलाई चाहिँ दुईमध्ये कसैले यहाँहरूलाई चाहिँ म्याथ खण्ड यहाँहरूलाई के गराउनुहुन्छ त, सहजीकरण गराउनुहुनेछ, ठिक।
ठिक छ। सो प्रिटेस्टको अब अलमोस्ट सबै 90% सबै जिके नै छ त्यहाँ, होइन। अब अगाडिको 60 नम्बर टोटल जिके भइहाल्यो, अब तलको पनि सबै त जिके त हो नि। सार्वजनिक बडापत्रको अवधारणा, अब कार्यालय व्यवस्थापनको अलिकति फ्याक्चुअल पोइन्ट्स भन्दा पनि अलिकति के हुन्छ भन्दा चाहिँ इलाबोरेटिभ पोइन्ट्स होइन, एउटा बुझ्ने कुराहरू त्यसमा बढी हुन्छन्, त्यो स्टेटमेन्ट र रिजन जस्तो कुराहरू भयो। अनि त्यो माथिको 20 तलको 20 नम्बर भनेको पब्लिक इन्टरप्राइज होइन, अब यसको बजेट, ब्याङ्किङ अनि यो लेखा, यी सबै कुराहरू जिके त हुन्। त्यस कारणले अब म्याथ त अब थोरै मात्रै पोर्सन बाँकी छ यसमा, सबै अलमोस्ट जिके छ। र धेरै साथीलाई नेपालीमा गाह्रो भएको छ, के गरेँ भन्नुभएको छ, don't worry, total English मिडियममा म तपाईँलाई प्रिटेस्टको सम्पूर्ण top to bottom except mathematics यहाँलाई म सहजीकरण गराउनेछु। र म्यानेजमेन्टको हकमा चाहिँ यहाँलाई योगेश सरले, योगेश पन्थी सरले लगायत अरू गुरुहरूले पनि यहाँलाई सहजीकरण गराउनुहुनेछ in both medium, English medium, Nepali medium दुइटैमा छ है त। ठिक छ। ल अब थोरै मैले अब मलाई यो अरू विषयमा केही पनि जानकारी छैन है। अब यहाँले परीक्षा पास गर्नुभएको यहाँहरूले हो, परीक्षा पास गर्नुपर्ने यहाँहरूले हो, गरेर सेवा गर्नुपर्ने यहाँहरूले हो। तर अब यो मेरो 10-12 वर्षको यो लगभग एक दशक, एक डिकेडभन्दा बढी मेरो जुन यो सामान्य ज्ञानको सहजीकरणको एउटा यो यात्रा हो, यसमा मैले यहाँलाई सहजीकरण गराइराख्दाखेरि चाहिँ मैले पनि केही कुराहरू सिकेको छु। थोरै म दुई चारवटा पोइन्ट्सहरू यहाँहरूलाई सामान्य ज्ञान खण्डको हकमा जानकारी गराउँछु, जुन कुरा अरू विषयवस्तुहरूमा पनि यहाँहरूलाई पक्कै पनि काम लाग्ने नै छन् है त। ध्यान दिएर सुन्नु होला है। अनि फेरि पछि म तपाईँहरूको च्याट सेक्सन हेर्छु, ठिक छ। यो मोटो कसरी बनाउने हो, कता गयो ए मोटो, कता गयो तिमी छोडेर मलाई। यसो गर्ने हो कि हो, के हो, के होइन, के हो? ल नभए नि यसो लेख्छ, ए मेट्न चाहिँ सहिलो रहेछ यो बोर्डमा। ल ल सुन्नुहोस् है। अब जुनसुकै विषयवस्तुहरू, जस्तै अब मैले सामान्य ज्ञान पढ्न सुरुवात गर्दाखेरि मैले कसरी गरेँ अथवा त्यो मेरो जुन अनुभव छ, म तिन चारवटा कुरा यहाँलाई भन्छु। सबैभन्दा पहिलो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ सिलेबस, पाठ्यक्रम है। पाठ्यक्रम यहाँबाट बाहिर नजानुहोस्, कुन कुन विषयमा नजानुहोस् त्यो पनि म भन्छु। पाठ्यक्रम अब हाम्रो एउटा जुन एटिट्युड हुन्छ नि सामान्य ज्ञानप्रतिको धारणा अहिले एकदमै ऊ छ कि हाम्रो यस्तो जेनजी अनि अब आउने जुन अब हाम्रो जेन अल्फा जुन छ नि, उनीहरू यति धेरै त्यो एउटा कुरामा चाहिँ अडेर लामो समयसम्म बस्न नसक्ने खालको पुस्ता भइसक्यो क्या, पुरै टेक फ्रेन्डली होइन। त्यो टिकटक पनि अब लामो भइसक्यो, टिकटक पनि हेर्दै स्क्रोल गर्दै त्यो जमाना आइसक्यो क्या। एउटा लामो कन्टेन्ट पढ्नुपर्छ भन्ने चाहिँ अहिले जुन यो असफलता देखिरहेको छ नि यो हाम्रो प्रिटेस्टमा, यसको कारण यही नै हो। बजारमा गयो अनि टिके क्वेसन भएको किताबहरू दुई चारवटा किन्यो, अनि त्यहाँपछि टिके क्वेसन मस्तसँगले घोक्यो, अनि आउँदैन जाँचमा, अलिकति तलमाथि दायाँ बायाँ पारेर दियो भने चिप्लियो, हो कारण त्यही हो। त्यस कारणले एउटा यहाँले के हेर्नुपर्छ त भन्दाखेरि चाहिँ सबैभन्दा पहिला यहाँले के पढ्न खोजिरहनु भएको छ त्यसमा जहिले पनि लोकसेवा आयोग होस्, चाहे त्यो शिक्षक सेवा आयोग होस्, चाहे त्यो सङ्गठित संस्था होस्, चाहे त्यो विभिन्न संस्थानका लेखनका सिलेबसहरूका कुराहरू हुन्, हरेकमा हामीसँग के छ, पाठ्यक्रम छ। सो पहिलो काम भनेको यहाँले पाठ्यक्रमलाई राम्रोसँग अध्ययन गर्नुहोस्। र पाठ्यक्रमलाई राम्रोसँग अध्ययन गर्नु भनेको मेरो विचारमा चाहिँ 10% तयारी चाहिँ सिद्धिनु हो होइन। त्यो जस्तै अब हामीले नेपालको भूगोल मात्रै भन्छौँ नि, त्यो नेपालको भूगोलभित्रका हाम्रो सब टपिकहरू के के छ हामी त्यो हेर्दै हेर्दैनौँ क्या। भूगोल भने चाहिँ नेपालको क्षेत्रफलबाट सुरु गरिहाल्यौँ, त्यसरी हुँदैन नि। इतिहास भने नेपालको पहिलो राजा को थियो भने सुरु गरिहाल्यो, टिके क्वेसन क्या, कहिले भयो, कहिले भयो, राम कहिले भात खायो, कहिले कहिले गयो, अनि त्यसपछि सुत्न कहिले गयो, टोइलेट कतिखेर गयो, टोइलेटमा कति मिनट बस्यो, यसरी पढेको छ। अनि टोइलेटबाट कतिखेर निस्क्यो भने चाहिँ हामीले पढाइ हुँदैन फेरि, अनि त्यहाँनिर क्वेसनले हिट गरिदिन्छ। त्यो भनेको के हो त भन्दाखेरि चाहिँ पाठ्यक्रमको सान्दर्भिकता, पाठ्यक्रमको मर्मलाई चाहिँ नबुझ्याऊ। त्यसका सब टपिकहरू जस्तै नेपालको भूगोल पढ्दा नेपालको भूगोल, नेपालको हावापानी, यसले जनजीवनमा पारेको प्रभाव होइन, त्यसपछि नेपालको हावापानी, अनि त्यसपछि अर्को नेपालको भौगोलिक विविधता, यी सबै कुराहरू कति मिलाएर दिएको हुन्छ नि त। तर हामी दायाँ बायाँ नहेरिकन सिधै टिके क्वेसनमा जान्छौँ। त्यस कारणले पाठ्यक्रमलाई राम्रोसँग पढ्नुहोस्, दुई चार पटक पाठ्यक्रमलाई हेर्नुहोस्। अनि त्यसपछि भन्छ नि ब्रेन स्टर्मिङ, यो शब्द त पक्कै पनि सुन्नुभएको छ, मस्तिष्क मन्थन है, ब्रेन स्टर्मिङ, यो गर्नुहोस्। अनि धारणा बनाउनुहोस् क्या। तपाईँले कहिलेकाहीँ के हुन्छ भने कोही केटीले मन पराउँछ हो, कोही केटीले मन पराउँछ नि, अनि तपाईँलाई के लाग्छ मुसुक्क त्यो हाँस्दिनँ भने, अब म पुरुष भएर मैले केटी मान्छे भने, स्त्री भने, नारी भने, अब कोही नारीलाई पुरुषले पनि त्यसरी हेऱ्यो भने त्यही एउटा हुन्छ नि त, मुसुक हेरेर हाँस्यो, ल किन हाँस्यो, अब हाँस्यो किन, मलाई चाहिँ जिस्काएर हाँस्या हो कि मलाई मन परेर हाँस्या हो कि म राम्रो छैन कि म राम्रो छु कि हो कि होइन, त्यो विभिन्न किसिमका तपाईँको मनमा धारणा आउँछन् आउँदैन। इक्जाम्पल दिएको मैले, किनभने यो सहज हुन्छ नि त। माया प्रेमको कुरा गरेपछि संसारै एकै ठाउँमा आइपुग्छ। त्यस कारणले ब्रेन स्टर्मिङ गर्नुहोस्। यो सिलेबसमा भएका शब्दहरूले भन्न खोजेको कुराहरू के के हुन्, एउटा धारणा बनाउनुहोस्। र धारणा बनाइसकेपछि म तपाईँलाई के भन्छु भने चाहिँ दोस्रो भने चाहिँ के हो त भने चाहिँ पढ्ने पद्धति अथवा विधि। यो वास्तविक, यो मेरो आफ्नो भोगाइ मात्रै है, कसैको जीवनसँग मेल खान गएमा सँगैको मात्र मान्ने छ, बाँकी यही हो पढ्ने पद्धति है। स्टडी टेक्निक्स सबैको आफ्नै हुन्छ, स्टडी टेक्निक्स, ठिक छ, एउटा भयो। अर्को थर्ड भने चाहिँ के हो त भने चाहिँ अप्रोच, होइन। अप्रोच भनेको कस्तो भन्दाखेरि चाहिँ तपाईँले झ्याट्ट सर्प देख्नुभयो, अब तपाईँले सर्पसँग फोबिया छ, डर लाग्छ, अब उही सर्प, अनि तपाईँले सर्पसँग डरै लाग्दैन, यस्ता सर्प त म त च्याप्चुस मात्रै फुत्ता फालिदिन्छु। अप्रोच फरक भयो कि भएन? तपाईँको इन्टेन्सन, इन्टेन्ट। तपाईँले बाघ देख्नुभयो, अब उही डर लाग्यो, बाघ बाघ होइन, हामीले यसलाई चाहिँ सामना गर्नुपर्छ। एउटा डर हुन्छ नि, फियर। What is fear भन्दाखेरि फियर हेज टु अप्सन्स भनिन्छ क्या। हो, every topic has different approach, त्यसलाई पढ्ने तरिका फरक हुनसक्छ। र यहाँ पढ्ने टेक्निकको कुरा मैले थोरै यहाँ जोड्न खोजेँ सुरुमा चाहिँ। पढ्ने टेक्निक भने चाहिँ एउटा के हो त भन्दा चाहिँ सर्फेस, आधारभूत रूपमा जानकारी लिने एउटा। अर्को चाहिँ के हो त भन्दा चाहिँ कम्प्रिहेन्सिभ, कम्प्रिहेन्सिभ होइन। यो भने चाहिँ कस्तो भन्दा चाहिँ जानकारीमूलक, जानकारीमूलक एउटा चाहिँ जानकारीमूलक हुन्छ, हेर्नुहोस् है, यो मेरो आइडिया है। त्यसपछि कम्प्रिहेन्सिभ भनेर चाहिँ एउटा नलेज बेस्ड हुन्छ क्या, अथवा त्यसलाई के भन्छ ज्ञानमूलक, नलेज बेस्ड, ज्ञानमूलक हुन्छ। म इक्जाम्पल भन्न चाहन्छु यहाँहरूलाई। यहाँले एउटा कुनै मेन स्ट्रिमको पत्रिका बिहान सायद पढ्नु पनि हुन्छ होला, अथवा फेसबुक स्क्रोल गर्दै गर्दा, सामाजिक सञ्जाल स्क्रोल गर्दै गर्दा केही न्युज हेर्नुहुन्छ होइन। जस्तै इक्जाम्पल हिजोको दिउँ न, आज हिजोको मेरो हाम्रो संस्थाको उद्घाटनको चाहिँ न्युज चाहिँ 4-5 वटा हाम्रो अनलाइन मिडियाजहरूले चाहिँ प्रिन्टहरूले चाहिँ छापिदिनु भएछ होइन, न्युज कभर गरिदिनु भएछ। अनि माथि के थियो भन्दा 3S एजुकेसनको स्थापनाका अवसरमा 50% छुट। यो के हो त? यो हेडलाइन हो। यो के हो त? जानकारी हो। हो, अहिलेका हाम्रो अधिकांश जेनजीहरूको पढाइ चाहिँ यही छ क्या, समस्या यही भएर यो। चाहे त्यो सेक्सन अफिसर हेर्नुहोस्, चाहे त्यो नायब सुब्बा हेर्नुहोस्, चाहे त्यो खर्दे हेर्नुहोस्, चाहे त्यो संस्थान हेर्नुहोस्, संस्थानको त सङ्गठित संस्थाको हिजो नतिजा देखिहाल्यो नि, जबकि हामीले 45 मात्रै ल्याउनु पर्ने थियो, ल्याउनु भएन। किन भन्दाखेरि चाहिँ यसरी पढ्नु भएको छ। खड्कालाई व्याख्या गर्नुहोस्, सन्तोष खड्का व्याख्या गर्नुहोस्, ए यसो हेर्दा कपाल झर्या झर्या जस्तो छ, अनुहार हेर्दा रिस उठ्दा जस्तो छ, निलो टी सर्ट लगाएको छ, अनि पेन्ट लगाएको छ, जुत्ता लगाएको छ, सिद्धियो। अनि मेरो नाकको बारेमा सोध्यो भने चाहिँ कसले भनिदिन्छ? यानि कि लेभल 2 क्वेसन्सहरू, अथवा तपाईँले कुनै पनि कुराहरूको बारेमा विचार गर्नुहोस्, ध्यान दिनुहोस्, मनन गर्नुहोस् होइन, ठिक बेठिक छुट्याउनुहोस्, यस्तो गर्यो भने तपाईँले कसरी एन्सर गर्नुहुन्छ? हो, त्यस कारणले म भन्छु के हो त भन्दा चाहिँ तपाईँले एकचोटि सिलेबस हेरिसकेपछि चाहिँ सर्फेस अन्डरस्ट्यान्डिङ गर्नुहोस्, पाइयो। कहिलेकाहीँ के हुन्छ भने झट्टै तपाईँले मेरो कहिलेकाहीँ भेट हुँदा, अकस्मात भेट हुँदा के हुन्छ भन्दाखेरि चाहिँ मलाई जुन तपाईँले स्टुडियोमा देखिरहनु भएको छ नि, मलाई बाहिर त्यो देख्न म त्यस्तो नहुन पनि सक्छु, भनेको तपाईँको जुन इम्प्रेसन बनाएको छ म प्रति त्यो नहुन पनि सक्छ, राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। तर तपाईँ र म सङ्गत गर्दै गएपछि के हुन्छ भन्दा चाहिँ मेरा नराम्रा कुराहरू पनि थाहा हुन्छ, राम्रा कुरा पनि थाहा हुन्छ, मेरा सबल पक्ष पनि थाहा हुन्छ, दुर्बल पक्ष पनि थाहा हुन्छ। त्यो के हो त भन्दाखेरि चाहिँ त्यो भने चाहिँ के हो त? कम्प्रिहेन्सिभ हो। हामीले युजली क्वेसनहरू देख्छौँ नि, निम्न भनाइहरू विचार गर्नुहोस्, अनि विचार त गर्यो, दुईवटा अप्सन हुन्छ, एउटा विचार गर्दा ठिकै लाग्छ, अर्को विचार गर्दा थाहा छैन। किन थाहा छैन भन्दाखेरि चाहिँ रामले भात खायो मात्रै भनेर पढाएको छ। रामले कहिलेकाहीँ भात नखान पनि सक्छ, खोले मात्रै पनि खान सक्छ, ढिँडो पनि खान सक्छ रामले, तर ढिँडो अप्सनमा राखिदियो भने चिप्लियो, भएको त्यही हो। यसको अर्थ चाहिँ पुरै डेन्जरै, पुरै पुरै त्यो रामायणै पढ्नुपर्छ भने होइन, तर सतै जानकारी भनेको के हो त भने चाहिँ लेभल 1 क्वेसन कहिलेकाहीँ कुनै पनि विषयवस्तुमा जानकारी राख्नलाई त्यो ज्ञानमूलक पक्कै पनि हुन्छ, कुनै कुरा धेरै जानेर पनि काम छैन। तर जस्तै अब नेपालको क्षेत्रफल कति हो भनेको यस्तो त ज्ञानमूलक केही पनि छैन, त्यो यादै गर्नु पऱ्यो नि त। नेपालको औसत लम्बाइ कति छ, औसत चौडाइ कति छ, म्याक्सिमम चौडाइ कति छ, मिनिमम कति छ, त्यो त हामीले जानकारी राख्नै पऱ्यो नि त। हो, त्यहाँ त्यसको नलेज त्यो एक्सपान्सन छैन। तर छ कहाँ त भन्दाखेरि चाहिँ हाम्रो नेपालको भौगोलिक विभाजन भनेको के त तराई पहाड हिमाल भनिन्छ।
तराईले 17%, पहाडले 68%, हिमालले 15% भनिन्छ। अनि भ्रम फेरि के फैलाइन्छ, ओ तराईबाट जिल्ला पहाडबाट जिल्ला हिमालमा गयो अब क्षेत्रफल बढ्यो अरे। त्यो जानकारीमूलक मात्रै हो क्या। त्यसको फ्याक्चुअल डेटा तपाईँले त्यसको फ्याक्चुअलिटी बुझ्नुभयो भने भूगोल भनेको कहिले पनि चेन्ज हुँदैन नि। हाम्रो भूगोल त धरातली उचाइमा आधारित हो नि त। के पढ्ने त? तराई, त्यसका उपविभाजन, पहाड त्यसका उपविभाजन, हिमाल त्यसका उपविभाजन, थप उपविभाजनका ओगटेका क्षेत्रफल, विशेषता, त्यहाँको रहनसहन, त्यहाँको जीवनशैली, त्यो हो नि त। त्यहाँ त्यो हो नि त कम्प्रिहेन्सिभ भनेको चाहिँ के। जस्तो दुन प्रदेश भनेर कुनलाई चिनिन्छ भनेर सोद्धा दुन प्रदेश त्यो त पढाइ हुँदैन। अब चाहिँ इन्डस रिभरदेखि लिएर चाहिँ हाम्रो चाहिँ ब्रह्मपुत्र नदीसम्म फैलिएको लगभग 4 अर्ब वर्ष अगाडि फैलिएको चाहिँ विशाल पर्वत श्रृङ्खलालाई चुरे भनिन्छ। अनि चुरेको चाहिँ चुरेले ओगटेको हिस्सा चाहिँ 12.78% छ। ध्यानमध्ये कुन भने ठिक बेठिक खरधर्म सोधेको क्वेसन यही हो नि त। यो चाहिँ तपाईँको के हो त, सर्फेस स्टडीले त्यसलाई सम्बोधन गर्दैन। सर्फेस स्टडी कस्तो हो त भन्दाखेरि आधारभूत जानकारी लिनलाई राम्रो। तपाईँ पहिलोपटक पढ्दै हुनुहुन्छ, ल ठिकै छ मैले फर्म भरेपछि एक्जाम दिन जाउँ न त भन्दाखेरि चाहिँ ठिक छ। अब कहिलेकाहीँ झटारो पनि लाग्न सक्छ, राम्रो पनि हुनसक्छ, तर नराम्रो किन भइदियो त, धेरैको किन नराम्रो भइरहेछ भन्दाखेरि चाहिँ यहाँहरू यसरी गइरहनु भएको छ। एउटा क्वेसन लेख्ने अनि चारवटा अप्सन राख्ने अनि त्यसको बारेमा भन्ने, त्यो होइन नि त। मेरो बारेमा बुझ्न सुरुमा तपाईँले के बुझ्नु पर्छ त, मसँग सङ्गत गर्नु पर्यो अथवा मेरो बडी मेरो फिजियोलोजीलाई यहाँले मजाले अध्ययन गर्नु पर्यो, अनि मात्रै मेरो बारेमा तपाईँले जे पनि भन्न सक्नुहुन्छ। र सामान्य ज्ञान भनेको यस्तो विषयवस्तु हो कि त्यसको कुनै लिमिटेसन छ त? म कहिलेकाहीँ डर लाग्छ क्या, मलाई धेरै साथीहरूले भन्नुहुन्छ तेरो क्लास अलिकति लेन्थी हुन्छ है भनेर मलाई मेरो साथीले भन्नुहुन्छ क्या। तर मलाई कहिले कहिले चाहिँ अब मेरो बारेमा सोद्धा चाहिँ कहिलेकाहीँ मेरो नाकको प्वालभित्र भएको त्यो रौँको बारेमा पनि त सोधिन सक्छ नि त। मलाई डर के लाग्छ, बा त्यहाँबाट पो क्वेसन आउला कि भनेर डर लाग्छ क्या। अनि त्यही भएर म त्यहाँसम्म जान खोज्छु क्या। सो तर त्यहाँसम्म गइसकेपछि एउटा फाइदा के हो त, टाइम लाग्ला, 2-4 दिन बढी लाग्ला, तर के हो त भोलि त्यहाँको नि त आयो भने त म सुरक्षित छु नि त भन्ने कुरामा चाहिँ म दृढ छु। हुन्छ भने त 100% हुँदैन, त्यहाँभित्र पनि फेरि अब हामीले यताबाट पढ्यौँ भोलि यताबाट पनि सोधिन सक्छ। तर एउटा मैले यत्रो पढ्दाखेरि मैले यो मिलाउन सकिनँ भने पक्कै पनि यो क्वेसन गाह्रो हो अथवा हाम्रो सिलेबसभन्दा बाहिर आयो अथवा हाम्रो पहुँचभन्दाको बाहिर थियो भने एउटा चित्त बुझाउने बाटो पनि त हुन्छ नि त, होइन? ठिक छ। त्यस कारणले पढाइको पढ्ने पद्धति भनेको तपाईँहरूको सधैँभरि के हुनुपर्छ त भन्दाखेरि चाहिँ यो पहिलो तपाईँले सिलेबस हेर्ने, त्यसपछि अब त्यसको विषयमा चाहिँ तपाईँ पहिलोपटक पढ्दै हुनुहुन्छ भने चाहिँ सर्फेस स्टडी गर्नुहोस्। जस्तै हेडलाइन आउँछ नि त, अनि त्यसपछि अब मुनि त्यसको बडी पार्ट के थियो त भन्दाखेरि चाहिँ कार्यक्रम संयोजक मन्जु भट्टले यस्तो भने, सन्तोष खड्काले यस्तो भने, यो संस्थाको यस्तो छ, फ्युचर प्लान छ, त्यो त तपाईँले पढेपछि थाहा भयो नि त। हो, त्यो चाहिँ कम्प्रिहेन्सिभ स्टडी हो। सो म भन्छु 2 दिन बढी लागोस्, 5 दिन बढी लागोस्, एकचोटि सर्फेस जानकारी लिनुहोस् र त्यसपछि तपाईँले के हो त कुनै पनि विषयवस्तुमा चाहिँ के हो त अलिकति राम्रोसँग पढ्नुहोस्। त्यो संविधान, हामीले सरस्वती संविधान के बुझिरहन्छौँ, संविधान देशको मूल कानुन हो। तर किन कानुन हो त मूल कानुन? कानुनको त मूल हो, सम्पूर्ण अरू जति पनि छन् ऐन नियम कानुन सबै त्यही संविधानबाटै जन्मिने हुन्, मूल कानुन हो। तर त्यो राज्य सञ्चालनको एउटा प्रमुख दस्तावेज पनि त हो नि त। संविधान भनेको मौलिक हक मात्रै पनि त होइन नि, हो र? पक्कै पनि होइन। 9 बजे ल, ओके। ल, योगेश सर चाहिँ 9 बजे आउने कुरा चाहिँ जानकारी प्राप्त भएको छ। योगेश सरले आज तपाईँलाई रिटर्न खण्डको अभिमुखी सेसन, ओरिएन्टेसन सेसन लिएर आउँदै हुनुहुन्छ। किन आज जिब्रो लडबडिरहेको छ? अलिकति नर्भस भएँ कि आमा? ओके, सो त्यस कारणले जस्तो संविधान भनेको हामी धेरै के बुझ्छौँ, यो त मौलिक हक होइन नि। संविधान, विधान, प्रमुख विधान, देशको मूल कानुन, देशको शासन व्यवस्था परिभाषित गर्ने एउटा दस्तावेज, एउटा राजनीतिक दस्तावेज जसले चाहिँ एउटा संवैधानिक प्रक्रियाद्वारा एउटा के हो त मान्यता प्राप्त गरेको हुन्छ, जसमा चाहिँ के हुन्छ त भन्दा चाहिँ कानुन कसरी निर्माण गर्ने, व्यवस्थापिका, त्यसले निर्माण गरेको कानुनको कार्यान्वयन कसले गर्छ त? कार्यपालिका, सरकार। सरकारले कानुनको कार्यान्वयन जथाभावी गर्ने त्यसलाई नियन्त्रण कसले गर्छ? न्यायपालिका। अब यो त जीकेमा पढ्नुभयो, तर त्यसको विधि के हो त? धारा 76 को हाम्रो जुन मन्त्री परिषद गठन छ अहिले एकदमै चर्चित छ होइन? त्यसका अन्तर्वस्तुहरू तपाईँले लेखनमा उत्तिकै महत्त्वपूर्ण हुन्छन्। बारम्बार आइरहेको क्वेसन त हो नि यहाँ लेखनमा। नेपालको वर्तमान संविधानमा शक्ति पृथकीकरणको सिद्धान्तलाई कसरी आत्मसात गरिएको छ, चेक एन्ड ब्यालेन्सलाई कसरी व्यवस्थापन गरिएको छ, सङ्घ प्रदेश स्थान तह बिचको अन्तर सम्बन्धलाई कसरी परिभाषित गरिएको छ, धारा 232। यो जीके तपाईँले जीकेमा जे जे कुरा पढ्नुहुन्छ उता त्यही इलाबोरेटिभ फर्ममा लेख्ने त हो नि होइन? अब त्यो लेख्ने काम त फेरि तपाईँहरूको भनेको व्यवस्थापिका कसरी गठन हुन्छ, हाम्रो सङ्घीय व्यवस्थापिका कसरी गठन हुन्छ, प्रदेश व्यवस्थापिका कसरी, प्रदेश सभा कसरी गठन हुन्छ, गाउँसभा र नगरसभा कसरी गठन हुन्छ, यो चाहिँ हामीले पढ्ने हो क्या। यो हो क्या नलेज भने चाहिँ यो।
प्रतिनिधि सभामा 275 जना हुन्छन्, 165 प्रत्यक्ष निर्वाचन प्रणाली, 110 जना समानुपातिक, राष्ट्रिय सभामा 59, 7 8 56 प्लस 3 राष्ट्रपतिले मनोनयन गर्ने प्रधानमन्त्री अथवा मन्त्री परिषदको सिफारिसमा। यति हो त? होइन नि। कुन निर्वाचन पद्धतिद्वारा कति छुट्याएको छ, प्रत्यक्षतर्फ कति छुट्याएको छ, समानुपातिकतर्फ कति छुट्याएको छ, निर्वाचन पद्धति के हो? त्यो निर्वाचन पद्धति हाम्रो जुन मिक्स्ड इलेक्टोरल सिस्टम छ, मिश्रित साझा हाम्रो प्रत्यक्ष निर्वाचित, पहिलोपल्ट कुन संविधानमा व्यवस्था गरेको थियो? क्वेसन त जहाँबाट पनि पोसिबल छ नि। त्यस कारण मैले भन्न खोजेको सर्फेस स्टडी यस्तोमा काम लाग्दैन। म इक्जाम्पल पनि दिन चाहन्छु यहाँलाई। बागमती पाँचौँमा सोधेको क्वेसन होला, काठमाडौँ महानगरको कार्यपालिकामा कतिजना सदस्य हुन्छन् भनेर सोधेको थियो क्या। तपाईँले संविधान बुझ्नु भएको छ भने यो एन्सर गर्न सक्नुहुन्छ? के को सक्नु? पहिला त्यहाँको नगरसभा कसरी गठन हुन्छ, नगरसभाको को को सदस्य हुन्छन्, त्यहाँको कार्यपालिकामा को को सदस्य हुन्छन् भनेर त संविधान बुझ्नु पऱ्यो नि पहिला। हो, कहिलेकाहीँ एउटा क्वेसनले गर्दा हामीले तल पारिदिन्छ क्या। त्यस कारणले हरेक विषयवस्तुहरूलाई चाहिँ, जस्तै मैले भने नेपालको क्षेत्रफल त हामीले जानकारी लिनैपर्छ सिद्धियो, तर हरेक कुरा जानकारी मात्रै सीमित नहुन सक्छन्। नेपालको हावापानी, त्यसको विविधता, जस्तै अस्ति यो पनि बागमती आएको क्वेसन हो नि। हाम्रो अब यतापट्टि गर्मीयाममा चाहिँ जेठ असारमा चाहिँ ग्रीष्मकालीन मनसुन प्रवेश गर्छ, पूर्वबाट चाहिँ प्रशस्त मात्रामा वर्षा हुन्छ, तर चिसो मौसममा त पश्चिममा बढी वर्षा हुन्छ नि त। किन? कुन वायुको प्रभाव हो? यही बागमतीमा आएको क्वेसन होइन त। हो, यहाँ नलेज चाहिन्छ क्या। यहाँ तपाईँहरूको यो सर्फेस स्टडीले काम गर्दैन यहाँनिर। त्यस कारणले कुनै पनि विषयवस्तुलाई पहिला सर्फेस हेर्नुहोस् र त्यसमा थप नलेज चाहिन्छ भने त्यसको भित्र छिर्नुहोस्, घुसिदिनुहोस्, मजा आउँछ क्या, इन्जोय गर्नुहोस् न। जसरी मुभी हेर्दा मजा आउँछ नि, त्यो तपाईँले त्यो एकचोटि चाहिँ हुन्छ नि लत लाउनु थाल्नुभयो भने नि सिद्धियो। मैले सधैँभरि यहाँले इक्जाम्पल दिएको हुन्छ नि, पहिलोपटक मैले कसैलाई चट्ट हेरेँ, राम्री लाग्यो, अब मन पर्यो, अब मन त पर्यो, अब के गर्ने, love is blind, one sided love पर्यो, अब केटीले बाल दिने होइन, अब पछ्याउनु पर्यो। अब पछ्याउँदा के हुन्छ, दुईवटा सम्भावना हुन्छ, 50-50, एउटा कि त चप्पल खाने, एउटा कि त यस प्रपोजल एक्सेप्ट हुने सम्भावना हुन्छ। एक्सेप्ट भयो भने त ठिकै छ, तर 50% चान्स के को छ त चप्पल खाने। चप्पल खाइन्छ एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, पाँचौँचोटिको लागि चोटिमा त ती नारीको मन कसो नपग्लेला त, बिस्तारै मन पराउन थाल्छ निले नि। अनि दुईतर्फी सम्बन्ध के हुन्छ, अनि हाई हेलोमा हुन्छ, बिस्तारै अब कफी डेट हुन्छ, चिया डेट हुन्छ, त्यसपछि बिस्तारै राति राति अब कुरा गर्ने हुन्छ 12-1 बजे, जुन हामी पनि गर्थ्यौँ, अब यहाँले गर्नुमा के गर्नु भएन। त्यसपछि बिस्तारै अब घन्टौँसम्म अब कुरा गर्ने, हराउने, गायब हुने, अनि लास्टमा विवाह हुने, कहिलेकाहीँ ब्रेकअप पनि हुन्छ। हो भनेको पढाइ पनि यस्तै हो, सिकाइ पनि यस्तै हो मेरो विचारमा। यो तपाईँले कुनै पनि विषयवस्तुलाई आजै सिद्ध्याउँछु भनेर गर्नुभयो भने एकै दिनमा कसै पनि माया प्रेम हुँदै हुँदैन क्या, ट्रु लभ हुँदै हुँदैन। ट्रु लभ हुनलाई it takes time. Dayahang राईले भने जस्तै त्यही मनपर्छ भने त्यही मनपर्छ, मन परेको जुत्ता पो जुत्ता, नपर्छ भने खाली खुट्टै ठिक। यही सिद्धान्त हो यहाँ पनि लागु हुन्छ। सो लत बसाल्नुहोस्, त्यो विषयवस्तुप्रति चाहिँ के त लत बसाल्नुहोस्, बिस्तारै एक पेज पढ्नुहोस्, दुई पेज पढ्नुहोस्, तिन पेज पढ्नुहोस्, लेख्नुहोस्, भित्तामा टाँस्नुहोस्, विभिन्न तरिका छ नि त होइन, यो गर्नुहोस्। र त्यसपछि अर्को के हो त भने चाहिँ अप्रोच, त्यसमा प्रवेश गर्ने। आगोमा सिधै हामफालै मिल्छ? मिल्दैन नि, पोल्छ। पोखरीमा सिधै हामफालै मिल्छ? यसको चाहिँ गहिरो थाहा नपाइकन डुबेर मर्न सकिन्छ। प्रेममा पनि त्यस्तै हुन्छ, एकैचोटि हाम नफाल्नुहोस्, पागल हुन सकिन्छ। हो, यहाँ भने जस्तै हरेक टपिकमा के हुन्छ, अप्रोच फरक हुन्छ। फर इक्जाम्पल मैले यहाँ भन्न खोजेको कुरा के हो त भन्नुहुन्छ भने, जस्तै अब ब्रह्माण्ड भन्छौँ नि हामीले होइन, ब्रह्माण्ड यो हामीले पढेर साध्य हुन्छ त? हुँदैन नि। तर ब्रह्माण्डमा हामी कसरी अप्रोच गर्छौँ भने ब्रह्माण्ड भनेको इमेजिन गर्नु सुरुमा, how can you imagine universe? जम्मा हाम्रो त 5%, बिग ब्याङ थ्योरी अनुसार हाम्रो ब्रह्माण्ड जम्मा 5% मात्रै भिजिबल छ नि त, 95% यो कस्तो रूपमा छ त? डार्क म्याटरको रूपमा छ, डार्क इनर्जीको रूपमा छ, हामीलाई थाहै छैन यो कति छ। र एडविन हबलले के भन्छन्, the universe keeps on expansion, keeps on expanding, यो त फैलिरहेछ, जति जति टाढा गइरहेछ त्यति तीव्र गतिमा फैलिरहेछ। पोहोर सालको माविमा आएको क्वेसन यही होइन, आकाशीय पिण्डहरू एकअर्काबाट टाढा जाँदा के हुन्छ, तिनीहरूको गति बढ्छ घट्छ। अब यो क्वेसन तपाईँले टिके क्वेसन पढेर कहाँबाट पाउनुहुन्छ? पाउनुहुन्न नि। जब तपाईँले बिग ब्याङ थ्योरी र theory of expansion of universe, त्यसपछि अर्को हाम्रो फ्रेड होइलको सिद्धान्त पढ्नुहुन्छ, त्यसपछि यो कुराहरू सबै छर्लङ्ग हुन्छ नि त, त्यो बुझ्यो नि त होइन। ब्रह्माण्ड भनेको ठुलो कुरा हो र ब्रह्माण्डलाई अब त्यति धेरै हामीले हेर्नु जरुरी छैन। त्यसपछि अब ब्रह्माण्ड विस्तारको सिद्धान्त त्यो भइहाल्यो। अलिकति अब त्यो ठुलो कुरालाई अलिकति सानो ल्याउनलाई अब हामीले के हेर्नु पर्छ भन्दाखेरि चाहिँ ग्यालेक्सी, मिल्की वे ग्यालेक्सीको कुरामा जानु पर्यो। अब मिल्की वे ग्यालेक्सीभित्र के छ त? हाम्रो सूर्य छ, सूर्य केन्द्रमा छ, के को त? सोलर सिस्टमको। अब सूर्यको बारेमा राम्रोसँग पढ्नुहोस्, 8वटा प्लानेटको बारेमा राम्रोसँग पढ्नुहोस्।
र इन रिलेसन टु अर्थ, अर्थलाई ध्यान दिएर चाहिँ आधार मानेर, सूर्यलाई आधार मानेर मजाले हेर्नुहोस्। त्यसपछि अर्थको कुरा आउँछ। अब अर्थको कुरा आउने बित्तिकै के भयो त? विश्वको भूगोलको कुरा आयो। यहीँ छ नि त। ब्रह्माण्ड पछिको अर्को आउने भनेको विश्वको भूगोल। विश्वको भूगोल भनेको अब भूगोल भनेको पृथ्वीको अध्ययन भन्छ हामीले, पृथ्वीको। अब अलिकति पृथ्वीको अध्ययन जानुभन्दा पहिला सिधै त्यो महादेश त्यो महादेशमा जानुहोस् होइन। यो पान्जी भनेको नाम सुन्नुभएको छ? पान्जिया अथवा कसरी प्रोनाउन्सिएसन गर्नुहुन्छ, पान्जिया, पान्जी, अब यसको बारेमा कुरा गरौँ न। त्यसपछि रक्सहरूको फर्मेसन कसरी भयो, वाटरको फर्मेसन कसरी भयो, हामीले पृथ्वीमा कतिवटा मेजर टेक्टोनिक प्लेट्सहरू छन्, चट्टानहरू छन्, माइनर कतिवटा छन्, मेजर कतिवटा छन्, ती मेजर प्लेटहरूको कम्पोजिसन सतहमा के केले बनाएको छ, पानीमा के केले, पानीका सतह मुनि के केले बनाएका छन्, त्यही क्वेसन त आएको छ नि हामीले सेक्सन अफिसरमा, होइन र? समुद्र मुनिका जुन प्लेटहरू छन् त्यसको के त सीमा, एसआइएमएस सीमा, अनि अर्को एसआइएल, त्यस्तै त्यस्तै के के कम्पोजिसन सोधेको छ। अनि त्यसपछि बल्ल त्यसको सतहमा महादेश र महासागरका कुरामा जाने हो र महादेशका व्यापक कुराहरू। अब कहिले हामीसँग टापुको सोध्या हुन्छ, अब पोहोर बागमतीमा सायद मेरो विचारमा लाग्छ आइल्यान्ड्सका अर्डर सोधेको थियो, त्यस कारण यसको लिमिटेसन छैन। त्यो लिमिटेसनसम्म विगतमा क्वेसन हेरेर लिमिटेसनसम्म पुग्ने प्रयास गर्ने, बुझ्नु। अब त्यो साधारण महादेशभित्र पनि, अब एसिया महादेशभित्र पनि, दक्षिण एसिया, दक्षिण एसियाभित्र पनि नेपाल। अब नेपाल भनेपछि नेपालको भूगोल यो पढ्दै पढ्दै जाने हो क्या सर, सिधै यहाँबाट जाने होइन क्या। नेपालको भूगोल, नेपालको भूगोल। अब हेर्नुहोस् त, नेपालको भूगोल भनेपछि अब नेपाल चाहियो नि त, नेपाल चाहियो, अहिले चुच्चो यो चाहिँ चुच्चो। अब सुरुमा के हेर्नु पऱ्यो त, नेपाल विश्व नक्सामा कहाँनिर छ, पृथ्वीमा कहाँनिर छ? एसियामा त छ, दक्षिण एसियामा पनि छ, तर कति डिग्री, कति डिग्री अक्षांश, कति डिग्री देशान्तरमा छ, अक्षांश देशान्तरको कन्सेप्ट क्लियर हुनुहोस्। त्यसपछि अब वास्तविकता आउनुहोस्, छिमेकी के छन् त, बाहिरको कुरा पढ्नुहोस् पहिला, छिमेकीको बारेमा हेर्नु पर्यो। अनि त्यसपछि बल्ल भित्र छिर्नुहोस्। त्यो बल्ल भित्र छिर्नुहोस् भनेको अब यसको क्षेत्रफलमा जानुहोस्। यसको क्षेत्रफलमा के छ, अहिलेको हाम्रो राजनीतिक संरचना के छ, हाम्रो 7 प्रदेश छ। स्थानीय त कति छन् त, 753 छन्। वडा कति छन्, 6763 वडा छन्। फेरि हाम्रो भौगोलिक विभाजनमा जानुहोस्, तराई, पहाड, हिमाल, यसको भौगोलिक विविधताबारे अध्ययन गर्नुहोस्। त्यसपछि अब हाम्रो नदी प्रणालीहरू, नदी प्रणाली त पक्कै पनि यहीँबाट आउने हो नि त। यो कहाँ कहाँ गएर, कहाँ कहाँ गएर इन्डियामा कहाँ गएर अन्त्य हुन्छन्, यसलाई ठुलो कुरालाई चाहिँ सानो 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 बनाउँदै लाउनुहोस्। भूगोल भनेको हाम्रो विशेषता हो, हामी जहाँ बसिरहेको छौँ त्यसको वरिपरि के के छ त। सिधै नेपालको क्षेत्रफल कति छ होइन, ब्रह्माण्डबाट खुम्चेर पृथ्वीको कुरा आउँछ, पृथ्वीभित्र के त नेपालको कुरा आउँछ। अब यो नेपालभित्र अर्को अब के छ, अर्को हाम्रो टपिक के छ, इतिहास छ। इतिहास, यसमा पनि दुईवटा खण्ड छन्, एउटा विश्वको इतिहास छ, एउटा नेपालको इतिहास छ। र विश्वको इतिहासमा तिनवटा कुरा कहिले पनि नछुटाउनुहोस्। एउटा के छ त भन्दाखेरि चाहिँ कारण, अर्को के त भन्दाखेरि चाहिँ घटना, र अर्को के त परिणाम। हेर्नुहोस् त क्वेसन, यो बाहेकबाट अहिलेसम्म क्वेसन कहीँबाट आएको छ? कहीँबाट पनि क्वेसन आएको छैन। अनि सिधै म्याग्ना कार्टामा कहिले हस्ताक्षर भयो भने पढेर कहाँबाट हुन्छ त नि? मलाई अझै पनि एउटा क्वेसन याद छ, नेपाल प्रहरीको निरीक्षकमा आएको अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा होइन, सङ्ग्राम पेरिस सन्धिले अन्त्य गरेको थियो, अमेरिकी स्वतन्त्र सङ्ग्रामको नेतृत्व ग्रेगरी वासिङटनले गरेका थिए भनेर क्वेसन आएको थियो। धेरै साथीले ग्रेगरी वासिङटनमा यो राइट हो भन्नुभयो, त्यो जर्ज वासिङटन थिए। अस्ति पनि कुन चाहिँ एक्जाममा हो भर्खरै यो अमेरिकी स्वतन्त्र सङ्ग्रामको नारा भनेको थियो, जुन चाहिँ हामीले लाइफ लिबर्टी र पर्सुट अफ ह्याप्पिनेस भनेको थियौँ, त्यो आएकै थिएन, त्यो आएकै थिएन क्या। त्यो किन आएको थिएन भन्दाखेरि चाहिँ त्यहाँनिर क्वेसन कहाँबाट सोध्छ, कारणबाट सोध्यो। अमेरिकी स्वतन्त्र सङ्ग्रामको प्रमुख कारण भनेको स्ट्याम्प एक्ट थियो र स्ट्याम्प एक्ट पछि के हो त, त्यहाँको चाहिँ सन्स अफ लिबर्टीले एउटा नारा घन्काएको थियो, नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन है। यसरी सो भनेपछि त्यो कारण, घटना र परिणाम छोडेर पनि क्वेसन बाहिर आउनु ठाउँै छैन क्या। अब भोलि अब ए अफगानिस्तान सिख अफगानिस्तान वारको कुरा, अफगान इराक वारको कुरा दियो भने त छुट्टै कुरा हो, कसैले पनि सक्दैन नि, लिमिटेसनभन्दा बाहिर गयो भने त। तर जब हाम्रो सिलेबसभित्रको लिमिटेसनमा रहेर क्वेसन सोधिन्छ भने यही तिनवटा कुरा हो। रुसी राज्य क्रान्तिको ध्यायमध्ये परिणाम कुन चाहिँ होइन भन्ने क्वेसन सोधेको छ नि त, कि कारण, घटना, परिणाम। दोस्रो विश्वको तत्कालीन कारण के हो, ध्यायमध्ये कुन चाहिँ घटनाक्रमले चाहिँ दोस्रो विश्वयुद्धले प्रेरित गरेको थियो। सो कन्सेप्ट बुझ्नु पऱ्यो नि त। सिधै त चारवटा क्वेसन चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो, फाइनल म्याग्ना हस्ताक्षर सिधो। म्याग्ना कार्टाको औचित्य के हो? बन्दी प्रत्यक्षीकरण ऐन, यही आएको नि हामीलाई पोहोर साल, हेबियस कर्पस एक्ट। म्याग्ना कार्टाले जन्माएको असाधारण क्षेत्राधिकार भनेको हेबियस कर्पस एक्ट। तपाईँको व्यक्तिगत स्वतन्त्रता हनन भएमा तपाईँले चाहिँ कहाँबाट पाउने त न्याय? अदालतबाट पाउने हो कि कुरा? यो कुरा हो नि त। सो यो चाहिँ विश्व इतिहास पढ्दा तपाईँले जहिले पनि तपाईँले तिनवटा कुरा नछुटाउनुहोस्, कारण, घटना र परिणाम। र नेपालको हकमा पनि त्यही नै हो। जस्तै अब हामीले कोत पर्व कहिले भयो भन्ने कुरा यो जानकारी हो क्या यो, तर कोत पर्व किन भयो, तत्कालीन कारण के थियो, घटनाक्रम कसरी अगाडि बढ्यो, कसरी जङ्गबहादुर राणाले मान्छेले चाहिँ रगतमा चाहिँ खुकुरीले छाप कि छाप काट्दै मान्छेलाई चाहिँ ढालिदियो त, रगतको खोलो बगाइदियो त, कारण घटना परिणाम। 42 सालको पर्व त्यसै भएको छ? छैन नि त, एक्नेट प्रथा हो नि त। रणदीप सिंह कुँवरपछि अब धीर शमशेर हुनु पर्यो, धीर शमशेर मरे, अब फेरि जङ्गबहादुरको छोरमै फर्किनु भयो जगतजङमा। अब टेन्सन कसलाई भयो त? धीर शमशेरका 17 भाइ छोरीलाई टेन्सन भयो, मारिदिए। प्रधानमन्त्री ठुलो बाबुलाई पनि मारिदिए, हुनेवाला प्रधानमन्त्रीलाई पनि मारिदिए। घटना परिणाम के भयो त? दोस्रो पुस्ताको राणाहरू चाहिँ के हो त? अब शासन व्यवस्थामा आए, वीर शमशेर पहिलो दोस्रो पुस्ताको राणा प्रधानमन्त्री बने। घटना परिणाम हरेक कुरा सिलसिलेवार हुन्छ र इतिहास भनेको घटना हो, इतिहास भनेको घोक्ने कुरा होइन। त्यसका केही तिथिमिति त हामीले घोक्नु पर्ला, तर इतिहास भनेको बगेको खोला हो। यो खोला कहिले पनि हुन्छ नि कञ्चन रूपमा कल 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 बगिरहन्छ नि, तर हामीले चाहिँ के भन्छ, कहिलेकाहीँ ढुङ्गा हान्थ्यो एउटा खोला सिद्धियो, दुईवटा खोला सिद्धियो, होइन। इतिहासलाई सक्नुहुन्छ भने कम्प्रिहेन्सिभ पढ्नुहोस्, किनभने इतिहास भनेको तपाईँले एक्जाम पास गरेर मात्रै पनि होइन कि हाम्रो इतिहास के रहेछ र हाम्रो जन्म कहाँ रहेछ, कलियुगको बारेमा के के मिथहरू छन्, के के भ्रमहरू छन्। यस क्रममा चाहिँ अब हाम्रा विभिन्न वंशहरूका शासन व्यवस्थाको क्रम चाहियो पहिला, उनीहरूको शासन व्यवस्थामा भएको महत्त्वपूर्ण प्रशासनिक सुधार, आर्थिक सुधार, सामाजिक सुधारहरू के के थिए, त्यही ट्रेन्डमा त क्वेसनहरू आइरहेछ नि, होइन। सो इतिहास भनेको कथा हो, भनेपछि भूगोल भनेको चाहिँ हाम्रो परिवेश हो, इतिहास भनेको कथा हो। अब संविधान भनेको हाम्रो लागि बनाएको कुरा हो। संविधान बुझ्न भन्न पाइन्छ? मैले मान्छे मारेर अनि त्यसपछि भोलि मलाई त थाहै थिएन अनि क्या यसो गर्न पाइन्छ? पाइन्छ, यो पाइँदैन नि, बुझ्नुपर्छ। व्यवस्थापिका बुझ्नै पर्छ, कार्यपालिका बुझ्नै पर्छ, न्यायपालिका बुझ्नै पर्छ, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरू के के हुन् त्यो हामीले पढ्नै पर्छ। तपाईँलाई लेखन पनि उत्तिकै काम लाग्छ यो कुराहरू, लाग्दैन? पक्कै पनि लाग्छ नि त। अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्छौँ हामीले, दौत्य सम्बन्धको कुरा गर्छौँ। कूटनीतिक सम्बन्ध र दौत्य सम्बन्धमा के फरक छ त, होइन? त्यो सम्बन्धहरू भनेको के हो त? त्यो चाहिँ अपडेटनेस हो। सार्क अब लगभग इनएक्टिभ छ, बिमस्टेकको नयाँ चाहिँ विधान आएको छ, अब आसियानको भर्खरै सभा सम्मेलन सम्पन्न भएको छन्, तिनीहरूको घोषणापत्र भर्खरै आएका छन्, ती कुराहरू अपडेट गर्नु पऱ्यो समसामयिक विषयवस्तु। अब विज्ञान प्रविधि भनेको चाहिँ अब कहाँबाट क्वेसन चाहिँ हामीले थाहा हुन्न। त्यो म भन्छु यो धर्म संस्कृति विज्ञान प्रविधि भनेको चाहिँ आधारभूत कुराहरू पढ्नुहोस्, त्यो रातभरि त्यो किताब खोलेर चाहिँ त्यो दुनियाँ दिवाना पढेर चाहिँ नबस्नुहोस्, त्यसको लिमिटेसनै छैन, होइन। अब कहिलेकाहीँ हामीले चाहिँ अब सबै रातभरि लाएर पढ्यो, रातमा एउटा पनि क्वेसन आइदिया हुँदैन। थोरै छ त धर्म संस्कृति हाम्रो, त्यसै पनि हाम्रो देश चार वर्ण 36 जातको साझा फुलबारी हो। नेपाल अहिले धर्मनिरपेक्ष राष्ट्र हो। यी सबै कुराले गर्दाखेरि चाहिँ धर्म संस्कृति एकदमै बृहत टपिक हो। थोरै समय हुँदाखेरि चाहिँ कम महत्त्व दिनुपर्ने धर्म संस्कृति, होइन, यो कुरा छ। अनि अर्को सबैभन्दा तपाईँको लेखनको लागि उत्तिकै महत्त्वपूर्ण भनेको चाहिँ के हो त भने चाहिँ जलवायु परिवर्तन, दिगो विकास, वातावरण सम्बन्ध मामिलाहरू लेखनमा उत्तिकै महत्त्वपूर्ण टपिक छ कि छैन भन्नुहोस् त? छ नि। दिगो विकास, दिगो विकास 17 लक्ष्य भनेको चाहिँ त्यो जानकारी हो। अहिलेसम्म हामीले 2024मा आइपुग्दा दिगो विकासका कुन कुन लक्ष्यहरू चाहिँ हामीले म्याक्सिमम कुन कुन हासिल गर्यौँ, मिनिमम कुनमा छ, अहिलेको अवस्था के छ, कुन चाहिँ लक्ष्यमा हामी अगाडि छौँ, कुन चाहिँमा पछाडि छौँ, हामीले कहिलेबाट ती विकासका योजनाहरू आन्तरिकीकरण गर्न थालिएको, होइन। अर्को जलवायु परिवर्तन आइपिसिसीका रिपोर्टहरू, होइन, युएनएफसिसिसीका रिपोर्टहरू, कोप 30 भइरहेछ। अहिले धेरै साथीहरू भन्छ ए कोप 30 ब्राजिलको बेलेमा भइरहेछ, 25 नोभेम्बरसम्म हुन्छ सिद्धियो, यही हो त अपडेट होइन नि। पेरिस घोषणा 2015 को पेरिस घोषणालाई उसले कसरी सम्बोधन गर्यो, कार्बन ट्रेड, कार्बन व्यापारलाई उसले के गर्ने भनेर निर्णय गरेको छ, ग्रिन इनर्जीलाई उसले कसरी अगाडि बढाउने निर्णय गरेको छ, कुन कुन ग्रुपहरू बनाएका छन्, यो सबै घोषणा तपाईँले राम्रोसँग हेर्नुहोस्, तपाईँलाई लेखनमा पनि काम लाग्छ यो कुराहरू है। अहिले के हाम्रो नेपालकै कुरा गरौँ न, सगरमाथा संवाद, यो त महत्त्वपूर्ण क्वेसन हो। यो क्रस कटिङ इस्युजमा आउँदैन त, अहिलेको कन्टेम्पोरेरी इस्युजमा आउँदैन त, आउँछ नि त। अहिलेको वर्ल्डको मेजर एजेन्डा भनेको जलवायु परिवर्तन हो, पेरिस एग्रिमेन्ट, होइन। 21औँ शताब्दीमा चाहिँ हाम्रो विश्वव्यापी तापक्रमलाई चाहिँ 1.5 डिग्रीभित्र सीमित गर्नलाई के कस्ता कार्यहरू भइरहेछन् त, त्यसमा अहिले कार्बन व्यापार एउटा महत्त्वपूर्ण कुरा आइरहेछ। यो राम्रोसँग हेर्नुहोस्, कार्बन व्यापार त लेख्न पनि आउँछ तपाईँहरूलाई। यी विषयबारेमा मैले जानेका बुझेका कुराहरू, अहिलेका लेटेस्ट घोषणाहरू म तपाईँलाई खोजेर ल्याएर प्रस्तुत गर्नेछु। मैले गर्ने यति नै हो है, पढ्ने त यहाँहरूले नै हो नि, तर के हो त भन्दाखेरि चाहिँ यहाँहरूले त्यो हेर्दाखेरि सजिलो हुन्छ, एउटा कुरा भयो। र अर्को सबैभन्दा महत्त्वपूर्ण के हो त भन्दा आर्थिक। मैले सधैँभरि भन्छु आर्थिक भनेको विभिन्न तथ्याङ्क टपिक हो, तथ्याङ्कमा खेल्ने टपिक हो नि त। र मैले भन्छु जहिले पनि तथ्याङ्क भनेको अङ्कसँग अक्षर हुन्छ क्या। एक भनेको त म हो नि, दुई भनेको त हामी दुई हो नि त, तिन भनेको त तिनीहरू नै हुन् नि त, चार भनेको त अचार हो नि त, पाँच भनेको पाँच पाण्डव हो नि त, छ भनेको छ नै हो, सात भनेको सात हो, आठ भनेको आठ हो, है। 9 भनेको के त 9 नै हो। अब 1 0 10 भइहाल्यो। 11 भनेको के त एक एक हिसाब राखेको छु, 11 12, त्यो आजतिर म 12 बजाउँछु, अथवा एक वर्षको समय अवधि 13 13 होइन 13, 14 भनेको के त चौधरी। हरेक शब्दमा हरेक अङ्कमा के त हरेक नम्बरमा के त शब्द लुकिएको छ। त्यस कारण ती तथ्याङ्कहरूलाई चाहिँ के हो त भने चाहिँ शब्दसँग खेल्न सक्नुहोस् अथवा प्रयास गर्नुहोस् होइन। जस्तै भर्खर राय समाजले बच्चा नपाउने निर्णय गरे, 51 52 राय समाजले बच्चा पाउँदै पाउन्न निर्णय नै गरिसके त। 81 87 87 हरेक अङ्कमा चाहिँ के छ शब्द छ क्या। तथ्याङ्क एउटा पढ्ने त्यो विधि भयो। अर्को विधि भने चाहिँ के हो त भन्नुहुन्छ भने लेखेर, जस्तो तपाईँले अब स्वास्थ्यको केही तथ्याङ्कहरू याद गर्नु पऱ्यो भने हस्पिटल त जानुहुन्छ नि त, हस्पिटलका भित्ता छन्, हस्पिटलका बेड छन्, कहीँ गाडीमा घुम्न जानुभयो गाडीको सिटको पछाडि सिट छ, गाडीको सिटको पछाडि लेखेर हेर्नुहोस् त कहिले पनि बिर्सिनुहुन्न। घुम्न जाँदाखेरि पार्कमा जानुहुन्छ नि कहिलेकाहीँ प्रेमी प्रेमी प्रेमिका घुम्नलाई, त्यहाँ पार्कमा नि के एउटा ल हाम्रो चाहिँ चिनो भनेर राख्नुहोस्, त्यो डेट कहिले पनि बिर्सिँदैन। आफूलाई गाह्रो लागेको डेटहरू तथ्याङ्कहरू चाहिँ त्यसरी विभिन्न अवसरमा, जस्तै यातायातको तथ्याङ्कहरू छन् भने गाडीमा चढेको बेला, यातायात व्यवस्था विभागमा गएको बेला होइन, अब खानेकुराहरू छन् भने खाएको समयला खाएको बेला, आफ्नो अब खेती कर्म गरिरहेको बेला त्यो माटोमा यो चाहिँ मिति यहाँ हो, यो डेटा यो हो भनेर त्यहीँ स्मरण गर्ने त हो नि, त दिमागले त्यहीँ छोड्ने त हो नि यो कुराहरू होइन। किनभने तथ्याङ्क त घोकेर सकिँदै सकिँदैन नि। तर सबैभन्दा महत्त्वपूर्ण के त तथ्याङ्क। र तथ्याङ्कमा हाम्रो 16 योजना राम्रोसँग हेर्नुहोस्, हाम्रो दीर्घकालीन सोच 2100को दीर्घकालीन सोच, अहिलेको आर्थिक सर्वेक्षण 81 82, बजेट, मौद्रिक नीति, यी कुराहरूलाई चाहिँ राम्रोसँग तपाईँहरूले हेर्नुपर्छ। त्यो भन्न खोजेको के त भने चाहिँ आर्थिकलाई घोकेर पार गर्छु भनेर नसोच्नुहोस्, भूगोललाई चाहिँ म बुझ्छु भनेर होइन, के अरे संविधानलाई चाहिँ म बुझ्छु भनेर, संविधान के अरे संविधान चाहिँ म घोक्छु भनेर, संविधान म बुझ्छु भनेर पढ्नुहोस्। अन्तर्राष्ट्रिय सम्बन्ध म अपडेट हुन्छु भनेर बुझ्नुहोस्। विज्ञान प्रविधिमा नयाँ नयाँ खोज के भइरहेछन् भनेर एउटा चाख लिनुहोस्, जानकारी लिनुहोस्। ब्रह्माण्ड विश्वको भूगोल, नेपालको भूगोल भनेर चाहिँ हामीले के हो त हाम्रो परिवेश भनेर बुझ्नुहोस्, एउटा ठुलो सानो सानो घटनाक्रम। सो त्यस कारणले मैले के भनेको भन्दाखेरि चाहिँ हरेक टपिकको चाहिँ के हुन्छ भन्नुहुन्छ भने अप्रोच चाहिँ के हुन्छ भने चाहिँ फरक हुन्छ क्या। सिधै क्वेसन एन्सर निकालेर चाहिँ तपाईँले त्यो घोक्नेतिर नलाग्नुहोस्। यी मैले जे जे कुराहरू भने नि यो मेरो सिकाइ हो, मेरो व्यक्तिगत भोगाइ हो, कसैको जीवनसँग मेल नखान सक्छ, मेल खाएमा संयोग मात्र मान्ने छ, फेरि यो खण्डका कुरा मात्रै हो यो है, विशुद्ध सामान्य ज्ञान खण्डको फेरि यो। त्यसपछि अर्को भने चाहिँ अब त्यति गरिसकेपछि अब एउटा के त भन्दाखेरि चाहिँ स्रोत सामग्री है, स्रोत सामग्री यो चाहियो, रिसोर्स मटेरियल्स यो चाहियो नि त, स्रोत सामग्री। अब यो स्रोत सामग्रीको कुरा गर्दाखेरि चाहिँ तपाईँले दुई तिनवटा कुराहरू चाहिँ तपाईँसँग हुनु परिहाल्छ। सुरुमा एउटा के हुनुपर्छ, नेपाल परिचय हुनै पर्यो। अब तपाईँले गएर डाउनलोड गर्दा पनि भयो, इन्टरनेटमा गुगलमा गएर डाउनलोड गर्दा पनि भयो, पिडिएफ यहाँले पाइहाल्नुहुन्छ, यो तपाईँले किन्न पनि सक्नुहुन्छ। तर यो अलिकति अब यो तथ्याङ्कहरू चाहिँ अलिकति एउटा पेजमा एउटा अर्को पेजमा एउटा छन्, तर पनि यो नेपाल सरकारको आधिकारिक दस्तावेज हो नेपाल परिचय होइन। त्यसपछि अर्को हाम्रो योजनाको दस्तावेज, 16 योजनाको दस्तावेज, अहिलेको हाम्रो एक्जिस्टिङ प्लान कुन चाहिँ हो त 16 5 इयर प्लान हो। यो दस्तावेज तपाईँहरूसँग हुनैपर्छ, यो डाउनलोड गर्दा पनि यो निःशुल्क पाइहालिन्छ, ठिक छ। त्यसपछि अर्को भनेको अब के त भने चाहिँ बजेटका कुराहरू। त्यसपछि अर्को अब मैले अघि नै भनिसकेँ मौद्रिक नीति, मौद्रिक नीति, ठिक छ, मौद्रिक नीति यो भयो। त्यसपछि अर्को के त भने चाहिँ विभिन्न सम्बन्धित मन्त्रालयले प्रकाशन गरेका दस्तावेजहरू होइन, जस्तै अब अर्थ मन्त्रालयले विभिन्न समयमा बुलेटिनहरू प्रकाशन गर्छ, आइएमएफको दस्तावेजहरू आउँछन्, वर्ल्ड ब्याङ्कका दस्तावेजहरू आउँछन्, अनि हाम्रो संस्थानहरूको येल्लो बुक आउँछ, ती सबै निःशुल्क पाउने हुन्, निःशुल्क पाइने हुन्। सो यति भनिरहँदाखेरि तपाईँलाई म एउटा के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि चाहिँ, भन्न चाहन्छु, सुझाव दिन चाहन्छु भन्दाखेरि चाहिँ एउटा राम्रो सिलेबस बेस्ड तयारी पुस्तक पनि चाहिन्छ। यहाँले त्यसलाई चाहिँ उचित समयमा चाहिँ हेरेर सिलेबससँग ट्याली गरेर कतिको अपडेटेड छ, घटनाक्रमहरूलाई कसरी सम्बोधन गरिएको छ, ती सबै कुरा हेरेर एउटा पुस्तक पनि तपाईँले लिनुहोस्, एउटा लिनुहोस्, धेर नलिनुहोस्, किनभने पुस्तक अन्तिम सत्य होइन, एउटा सानो टुल हो यो, एउटा रिसोर्स हो। अब यो एउटा हामीले समानता र समताको कुरा गरिरहँदा हामीले कुरा गर्छौँ नि, किताब थुपारेर मात्रै माथि चढ्ने होइन, किताब एउटा हुन्छ तर त्यसले चाहिँ सक्सेस के त आफै सिडी बनाउँछ भनिन्छ नि। सो एउटा रिफरेन्स बुक लिनुहोस्, त्यसलाई आधार मान्नुहोस् र यी सबै कुराहरू चाहिँ तपाईँले निःशुल्क पाउनुहुन्छ। यसलाई नियमित समय नियमित रूपमा चाहिँ अपडेट गर्दै गर्नुहोस्, यही भन्न चाहन्छु है। एउटा स्रोत सामग्री चाहिँ चाहिन्छ, तर ट्याली गरेर हेर्नुहोस्। अब यो च्याउसरी छन्, अहिले मैले तपाईँको एउटा नाम भनिदिउँला, फेरि अब साथीहरूले चित्त दुखाउनु होला, तर एकदमै हेरेर विचार गरेर आधी घन्टा समय निकालेर 4-5 वटा बुकहरू तुलना गरेर एउटा रिसोर्स मटेरियल चाहिँ यहाँले लिनुपर्छ। लिनुहोस्, एउटा लिनुहोस् है, धेरै यो किताब थुपारेर केही पनि हुनेवाला होइन, ठिक छ। र अर्को कुरा चाहिँ यो सामाजिक सञ्जालमा जुन तथ्याङ्कहरू आउँछ नि, कहिलेकाहीँ म पनि अब मिसम्यानिपुलेटेड भएर मैले हालिरहेको हुन्छु। आधिकारिक स्रोतबाट आएका तथ्याङ्कलाई मात्रै यहाँले टिप्पण गर्ने बानी बसाल्नुहोस्। अहिले फेसबुक पेजका नाममा चाहिँ हुन्छ नि एउटा के भन्ने, अब एउटा आधारभूत जानकारी नलिकन पनि त्यत्तिकै अब एउटाले चाहिँ एउटा हालिदिने, अर्कोले अर्को हालिदिने, त्यसले चाहिँ गर्दा चाहिँ तयारी गर्ने साथीहरूमा चाहिँ अलिकति दिग्भ्रमित भएको हो कि भन्ने पनि देखिन्छ। सो एकदमै रिलायबल होइन, अपडेटेड, एफिसियन्ट रिसोर्स मटेरियलहरूलाई मात्रै यहाँहरूले प्राथमिकतामा राख्नुहोला है। यो त्यस कारणले एउटा स्रोत सामग्री चाहिँ यहाँले लिनुहोला, ठिक छ। त्यसपछि अर्को भने चाहिँ अब प्र्याक्टिस। अब अर्को भने चाहिँ के त भने चाहिँ प्र्याक्टिस होइन, अभ्यास। कस्ता के अभ्यास गर्ने त भन्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण के त भने चाहिँ पास्ट क्वेसन्स। म यो भन्छु पास्ट क्वेसन्स। मैले यहाँहरूलाई सहजीकरण गराउँदाखेरि चाहिँ मैले कसरी गर्ने गराएको छु, म सर यो भन्छु यहाँहरूलाई, सुन्नु होला ध्यान दिएर। सो के हो भन्दा जस्तै अब हाम्रो 69 सालदेखि जिके अथवा हाम्रो एकीकृत सिलेबस आएदेखि चाहिँ अब हाम्रो जिके आइक्यू एकीकृत पाठ्यक्रम आयो नि त होइन, युनिफाइड सिस्टम आयो। त्यसमा चाहिँ अहिलेसम्म जिकेमा के के क्वेसन सोधियो, not only GK, दोस्रो पत्रमा, सेक्सन अफिसरको दोस्रो पत्रमा, तेस्रो पत्रमा, चतुर्थ पत्रमा के के क्वेसन सोधियो, नायब सुब्बामा के सोधियो, खरदारमा के सोधियो, शिक्षक सेवा आयोगमा के सोधियो, विद्यालय निरीक्षकमा के सोधियो, प्रहरी निरीक्षक नायब निरीक्षकमा अथवा जवानमा के के क्वेसन सोधियो, त्यति हेर्नु पऱ्यो नि त। हो, त्यसलाई अलिक छ्यापछ्याप्ती बजारमा स्रोत सामग्रीहरू पाइन्छन्। अझ म त्यसलाई कसरी भन्छु, त्यसलाई अझै ठ्याक्कै स्पेसिफिक कसरी बनाउनुहोस् भन्दाखेरि चाहिँ पास्ट क्वेसनलाई चाहिँ हरेक टपिक वाइज क्या, जस्तै जियोग्राफी हो, जियोग्राफीको मैले थोरै कुरा गरेँ। जस्तै जियोग्राफीमा चाहिँ अब जस्तै 70 सालदेखि 71 सालमा कुन कुन भयो त्यो वर्ष एक्जाम, के के क्वेसन आयो त 70 सालमा, सर नोट गर्नुहोस्। 71मा के के आयो, अहिले हामी 82मा छौँ, 82मा भूगोलबाट क्वेसन के के आयो सर हेर्नुहोस्। तपाईँले के पाउनुहुन्छ भन्दा चाहिँ मोस्ट अफ the question सबै दोहोरिया हुन्छ। माथि पढिसक्नु भएको छ, एक चरण राम्रोसँग पढिसक्नु भएको छ, कम्प्रिहेन्सिभ स्टडी गरिसक्नु भएको छ। अब त्यो टपिकबाट हिजोको दिनदेखि आजको दिनसम्म आइपुग्दाखेरि मलाई ती भएका क्वेसनहरू कति आयो त, तपाईँले त्यसलाई प्र्याक्टिस पनि गराउँछ र आफूले आफूलाई के त अरूलाई त झुट बोल्न सक्नुहुन्छ मैले डेन्जर पढेको छु भनेर, तर आफूले आफूलाई सेल्फ इभ्यालुएसन गर्ने चाहिँ सबभन्दा उपयुक्त माध्यम हो यो। किनभने हरेक वर्ष कुनै टपिकबाट गाह्रो क्वेसन, कुनै टपिकबाट सजिलो क्वेसन, कुनै टपिकबाट 3टा क्वेसन, कसैबाट 4वटा क्वेसन, कहिलेबाट आउँदैन आएको पनि हुनसक्छ नि। सो त्यसले गर्दा दुई तिनवटा फाइदा हुन्छ क्या। एउटा के हुन्छ, क्वेसनको मोडालिटी तपाईँलाई थाहा हुन्छ, कुन कुन तहसम्म लेभल 1 लेभल 2 क्वेसन कहाँसम्म आएको छ, त्यो कहाँसम्म जान सक्छ, त्यसको रुट कहाँसम्म रहेछ भने तपाईँलाई पहिचान गर्ने एउटा सहज हुन्छ, पहिलो कुरो। र दोस्रो कुरो भनेको तपाईँको के त, कुन टपिकबाट चाहिँ भूगोलभित्र पनि कुन टपिक, जस्तै अब हावापानीबाट बढी क्वेसन आएको छ कि, स्थानीयताबाट बढी क्वेसन आएको छ कि, भौगोलिक विभाजनबाट आएको छ कि, नदीनालाबाट आएको छ कि, हिमालबाट आएको छ कि, कुन तहका क्वेसनहरू कहाँबाट आएको छन्, तपाईँले एउटा यो एउटा त्यसले भन्छ नि गाइडलाइन्स त्यो दिने काम यसले पनि गर्छ, दोस्रो कुरो। र तेस्रो कुरो भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको पढाइ कहाँसम्म पुगेको रहेछ भन्ने कुरो यसले इभ्यालुएसन गर्ने एउटा उपयुक्त माध्यम बन्न जान्छ। सो विगतका सबै क्वेसन्सहरू प्र्याक्टिस गर्नुहोस्, यो मोस्ट इम्पोर्टेन्ट एउटा यो तथ्य हो जस्तो लाग्छ मलाई। किनभने तपाईँले पढिसकेपछि त प्र्याक्टिस नै हो नि त, र प्र्याक्टिस कसरी गर्ने भन्दाखेरि चाहिँ पास्ट क्वेसनहरू गर्ने। अब अरू नियमित रूपमा अब हामीले विभिन्न सङ्घ संस्थामा गएर एक्जाम दिएर त छँदैछ होइन, त्यसपछि म आउँदैछु एउटा। र अर्को भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ रिभिजन, इन्स्ट्यान्ट रिभिजन, यति कुरा। जस्तै सामान्य ज्ञानको अर्को हकमा त मलाई थाहा भएन, सामान्य ज्ञानमा के हुन्छ भन्दाखेरि चाहिँ आज एउटा सामान्य ज्ञानको अब समसामयिक विषयवस्तु पढ्यो होइन, जस्तै एक्जाम्पल दिउँ, अब 3S एजुकेसनको स्थापना भयो, मङ्सिर 1 गतेबाट विधिवत उद्घाटन भयो, अब यसलाई कसरी याद गरिराख्ने त, तपाईँले त्यो दिन कुन घटना भएको थियो त, अथवा त्यसलाई कसरी सम्झिनु भएको थियो त, त्यसलाई त बेला बेलामा सम्झिराख्नु पऱ्यो नि त। 1 गते भएको कुरालाई 10 दिन पछाडि, फेरि अर्को 15 दिन पछाडि, अर्को 25 दिन पछाडि, अनि फेरि 35 दिन पछाडि, कम्तीमा तपाईँले एउटा के हो त भने चाहिँ आफ्नो माइन्डलाई चाहिँ सार्पेन गर्दै गर्दै एउटा पहिलाको कुराहरूलाई चाहिँ सम्झिँदै सम्झिँदै अगाडि बढ्ने पनि यसले एउटा के दिन्छ त, फर्मुला दिन्छ यहाँहरूलाई। त्यस कारणले frequent revision is a must. So यो अहिलेसम्म मैले गरेका, मैलेसम्म जे जे सिकेँ यी कुराहरू मैले तपाईँलाई जानकारी गराएको यसमा है त। ल अब म त टाइम सिद्धेको भन्ने कुरा मलाई त्यहाँ ठ्याक्कै जानकारी दिनुभयो। अब past question is most important है। र अब टाइम सिद्धेको मलाई त्यहाँ जानकारी दिनुभयो। अब यदि मलाई त पुगेकै छैन क्या, यो स्टुडियो अगाडि आएर त मलाई यो हुन्छ नि त, यो भोक छ नि त मेरो। सो भोलि बेलुकाबाट नेपालको भूगोलबाट हाम्रो पहिलो क्लास सुरुवात हुँदैछ र हामी केही दिन चाहिँ फेसबुक लाइभबाट हुनेछौँ। मैले यहाँलाई भनिसकिहालेँ, हामीसँग अहिले केही समय चाहिँ हाम्रो एपमा प्राविधिक त्रुटि आएको कारणले गर्दा चाहिँ हामीले 2-4 दिन चाहिँ यहाँहरूलाई लाइभ मार्फत नै क्लास गर्नेछौँ। यहाँहरूलाई हामीले टेलिग्राममा जोइन गर्नेछौँ। हाम्रो सबै रेकर्डेड भिडियोहरू टेलिग्राममा आउनेछ र त्यो हाम्रो एप रेडी हुने बित्तिकै त्यसलाई फेरि हामी एपमा इन्टिग्रेट गर्नेछौँ है। हाम्रो सम्पूर्ण क्लासहरू 3S एजुकेसनका क्लासहरू 3S education अथवा सन्तोष खड्काको यो अफिसियल पेजबाट हुनेछ र बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिएर जानकारी गरिदिनु होला। र कोही साथीहरू सुरुको सेसनमा छुट्नु भएको थियो भने यो भिडियोलाई चाहिँ पछिबाट फेरि हेर्नु होला, त्यस कारण सेयर गरिदिनु होला है त। र 9 बजेबाट यहाँहरूलाई योगेश पन्थी सरले चाहिँ रिटर्न पार्टको ओरिएन्टेसन सेसन लिएर आउँदै हुनुहुन्छ भने ईश्वर अधिकारी सरको पनि सेसन हुने भन्ने कुरा छ। अब के भइरहेछ म साथीहरूलाई छलफल गर्छु। सो हामी भोलि साँझ 7 बजे सामान्य ज्ञान खण्डको सेसनमा नेपालको भूगोलको पहिलो कक्षामा उपस्थित हुनेछौँ। So till then have a wonderful night. र जो साथीहरू चाहिँ एक दुईवटा क्लास हेरेर म जोइन हुन्छु भन्नुहुन्छ भने यहाँहरूलाई पनि एउटा हेर्ने अवसर हामीले दिएका छौँ है त। शुभरात्रि, नमस्कार।